हालेलुया। हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद, महिमा भएको होस्।
अनि यो समय दिनुहुने हाम्रो भाइ अर्जुनलाई पनि म धन्यवाद दिन चाहन्छु। र आजको सेवा, आराधना सेवा हामीले सुरु गरिसकेका छौँ। र आउनुहोस्, हामी छोटो प्रार्थना गरेर हामी फेरि पनि अरू भागहरूमा हामी जानेछौँ। प्रभु येशू, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभुलाई हामी धन्यवाद दिन्छौँ। फेरि पनि यो आजको दिन, आइतबारको दिन, अनि प्रभु हप्ताको पहिलो दिन अनि मृत्युमाथि विजय हुनुभएको दिनमा हामी प्रभु भेला भएका छौँ तपाईँलाई महिमा अनि प्रशंसा दिनका लागि। आज हामी प्रभु जुन जस्तो अवस्थामा छौँ, हामी त्यस्तै अवस्थामा आएका छौँ। अनि प्रभु, तपाईँ कुनै बनावटी कुराहरू चाहनुहुन्न। अनि प्रभु, तपाईँ हामी जस्तो छौँ आज त्यस्तै आएको तपाईँ चाहनुहुन्छ। आज हामीले गाउने भजनहरूले, हामीले बजाउने बाजा गाजाहरूले, आज हामीले चढाउने स्तुति प्रशंसाका धुनहरूले प्रभु तपाईँ आज महिमित हुनुहोस्। तपाईँको स्वर्ग सिंहासन अगाडि प्रभु हाम्रो प्रशंसाको आराधनाहरू आज मगमग एउटा सुगन्धित धूप जस्तै आज प्रभु तपाईँको सिंहासनमा आज यसले बास्ना छरेको होस्। अनि प्रभु, हाम्रो कुनै स्वार्थमा होइन, तर प्रभु आज तपाईँलाई महिमा दिनका खातिर, तपाईँलाई प्रशंसा दिनका खातिर हामी भेला भएका छौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिँदछौँ यो समयले प्रभु तपाईँले हामीलाई दिनुभएको निम्ति। प्रभु, सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। जो जति हामी भेला भएका छौँ प्रभु, तपाईँले हामीलाई सुरक्षित ल्याउनु भएको छ। अनि जो जो आउँदै हुनुहुन्छ प्रभु, उहाँको यात्रामा प्रभु तपाईँले सहायता गर्नुहोस्। अनि चाँडैभन्दा चाँडै प्रभु तपाईँको भवनमा, तपाईँको उपस्थितिमा प्रभु तपाईँले उहाँहरूलाई प्रभु डोर्याएर ल्याउनुहोस्। धन्यवाद दिँदछु। जो जति आज आउनु सक्नु भएन प्रभु, उहाँहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। आगामी दिनहरूमा प्रभु यो समयहरू अनि प्रभु तपाईँले जुटाइदिनुहोस्। धन्यवाद छ प्रभु। हरेक डिस्टर्बेन्सहरू प्रभु तपाईँको नाममा हामी दूर गर्दछौँ यसै गरी प्रभु। अनि सबै कुरा प्रभु तपाईँलाई नै महिमा भएको छ। हामी जे गर्छौँ अनि जे बोल्छौँ अनि प्रभु जे गाउँछौँ प्रभु, सबै कुराबाट प्रभु तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस् येशूको नाममा, आमेन। हामी ढिला नगरिकन यो समय साम्स रिडिङ भजन सङ्ग्रहको लागि बहिनी जिनालाई, नानी जिनालाई म दिन चाहन्छु।
येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह।
जय मसीह।
Today I'll be reading Psalms 57, verse 9 through 11. I will praise you, Lord, among the nations. I will sing of you among the peoples. For great is your love, reaching to the heavens. Your faithfulness reaches to the skies. Be exalted, O God, above the heavens. Let your glory be all over the earth. जय मसीह।
जय मसीह। हुन्छ, हामी जिनालाई ठुलो तालीको साथ हामी धन्यवाद दिन्छौँ। Thank you, जिना। हामी यहाँनिर किन भेला भएका छौँ? परमेश्वरलाई महिमा दिनका लागि। हालेलुया। गरेर सास तानेर फाल्नुहोस् त। यसो आफूलाई पनि चिमाटी हेर्नुहोस्, जीवितै हुनुहुन्छ? भजन सङ्ग्रह 150को 6ले के भन्छ? सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। यो एउटा ठुलो उर्दी, ठुलो आह्वान छ। फेरि हेर्नुहोस् त, सास, डिप डिप ब्रेथ। म जीवितै छु भन्नुहोस् त। हालेलुया। मैले सास फेरिरहेको छु भन्नुहोस् त। म जीवितै छु। हालेलुया। सास हुने हरेक प्राणीले परमेश्वरको प्रशंसा गरोस्। आउनुहोस्, हामी गाउँदै गाउँदै परमेश्वरलाई प्रशंसा चढाउनेछौँ। तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको कारण यसै ठाउँ बसेको देखेर, तपाईँको दरबारमा प्रशंसा।
तपाईँ चाहना हो, हाम्रो जातिले रोजेको राजा केवल तपाईँ नै हो। मान्छेको बलमा होइन, रथमा होइन, मान्छेको बलमा होइन, घोडा अनि रथमा होइन, हाम्रो धरारो तपाईँ नै, अग्लो चट्टान पनि तपाईँ। हाम्रो धरारो तपाईँ नै, अग्लो चट्टान पनि तपाईँ। हालेलुया! Ready? One, two, three, go! जय ध्वनिले स्वर्गै थाकोस्, मृत्युले अब जीवन छाटोस्, रुँदै रुँदै झर्नेले कटनीको आनन्द चाखोस्। फसल बोकी रमाउँदै हजुरको हात समाउँदै, फसल बोकी रमाउँदै हजुरको हात समाउँदै, ताई गर्दै नाच्दै अग्निमा, थुमालाई हेरेर सिंहासनमा। ताई गर्दै नाच्दै अग्निमा, थुमालाई हेरेर सिंहासनमा। तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर, तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर, बिहान नभएसम्म, छाया हराउँदै नगएसम्म, बिहान नभएसम्म, छाया हराउँदै नगएसम्म, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई। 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 हालेलुया! हालेलुया! परमप्रभुलाई प्रशंसा गर्न एउटै मात्र क्वालिफिकेसन चाहिन्छ कि तपाईँ चाहिँ सास फेरिरहेको हुनुपर्छ। हालेलुया! तपाईँले सास फेरिराख्नु भएको छ? फेरिराख्नु भएको छ? मैले पनि फेरिरहेको छु। हालेलुया! हालेलुया! हामी परमेश्वरलाई धन्यवाद चढाउन। प्रभु येशू, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई सृष्टि गर्नुभयो अनि हाम्रो नाकको प्वालबाट प्रभु तपाईँले जीवित सास प्रभु तपाईँले फुकिदिनुभयो र हामीलाई जीवित प्राणी तपाईँले बनाउनु भएको छ। आज हामी धेरै पढेकोलाई पनि प्रभु तपाईँले खोज्नु भएको छैन। धेरै धन सम्पत्ति भएको व्यक्तिलाई पनि प्रभु तपाईँले खोज्नु भएको छैन। अनि प्रभु, आज बलवान बलवान व्यक्तिहरूलाई पनि प्रभु तपाईँले खोज्नु भएको छैन। तपाईँको प्रशंसा गर्नका लागि एउटै मात्रै क्वालिटी, एउटै मात्रै क्वालिफिकेसन, आज त्यो व्यक्ति चाहिँ सास फेरेको हुनुपर्दछ, त्यो व्यक्ति चाहिँ जिउँदो हुनुपर्दछ। चाहे त्यो गरिब होस् या चाहे त्यो धनी किन नहोस्, चाहे त्यो लुलो लङ्गडा किन नहोस्, चाहे त्यो एकदमै फोहोरी किन नहोस्, तर प्रभु तपाईँ परमेश्वरले एउटै मात्रै क्वालिटी खोज्नुहुन्छ, त्यो व्यक्तिले चाहिँ आत्मा र सत्यतामा तपाईँलाई खोजेको, आत्मा र सत्यतामा तपाईँलाई रोजेको, प्रशंसा दिएको। हालेलुया! प्रभु, तपाईँको चरणमा हामी आउँदछौँ। तपाईँले हामीलाई रोज्नुभयो, तपाईँले हामीलाई खोज्नुभयो। आज संसारको क्वालिफिकेसन हामीसँग छैन, तर प्रभु, हामी जस्तो छौँ त्यस्तै व्यक्तिहरूलाई प्रभु तपाईँले रोज्नुभयो, खोज्नुभयो। हामी हराइरहेको व्यक्तिहरूलाई, हाम्रो परिचय पनि नभएको व्यक्तिहरूलाई प्रभु तपाईँले खोज्नु भएको छ।
र प्रभु, तपाईँले हामीलाई यो जीवनहरू दिनुभएको छ। हामीलाई प्रभु आज यो भवनमा भेला गर्नुभएको छ। हामी अस्पतालहरूमा, हस्पिटलको बेडहरूमा हामी छैनौँ। हामी च्यानहरूमा हामी छैनौँ। हामी कुनै पाखा क्लबमा हामी मनोरञ्जन गर्नको लागि हामी छैनौँ। तर प्रभु, तपाईँको भवनमा, तपाईँको उपस्थितिमा तपाईँलाई प्रशंसा दिनको लागि हामी भेला भएका छौँ। Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. प्रभु, एउटा प्यासी व्यक्तिलाई तपाईँको भवनमा ल्याउनु भएको छ। आज तपाईँको प्रेमले, तपाईँको उपस्थितिले हामीलाई तृप्त गराउनुहोस्। येशू।
मेरो हृदयमा ल्याउँछु गहिरो तृष्णा। प्रभु, तपाईँको मुहार हेर्ने चाहना। आवाज दिनुहोस् हृदयमा मेरो। चाहन्छु तपाईँसँग एक मनको हुन। विश्वका आधारभूत सिद्धान्तहरू बाधा पर्न चाहदिन म अन्यमा। तपाईँको वचन हो चरम अख्तियार, जहाँ चरण गाडेर खडा हुन्छु म। हटाउन नदिनुहोस् मेरो नजरहरू। हे येशू, तपाईँको महिमित मुहारबाट मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू। हे येशू, तपाईँको महिमित मुहारबाट म त तपाईँलाई दिनभरि प्रसन्न पार्न चाहन्छु। तपाईँको उपस्थितिमा जिएर म त तपाईँलाई प्रसन्न पार्न चाहन्छु। तपाईँको उपस्थितिमा जिएर। ल्याउँछु गहिरो तृष्णा। प्रभु, तपाईँको मुहार हेर्ने चाहना। आवाज दिनुहोस् हृदयमा मेरो दिनहुँ।
तपाईँको मुहारलाई हामी हेर्न चाहँदछौँ।
चाहन्छु तपाईँसँग एक मनको हुन।
तपाईँको उपस्थितिबाट हामीलाई त हटाउनुहोस्।
विश्वका आधारभूत सिद्धान्तहरू।
Thank you, Lord. तपाईँको उपस्थितिको लागि, येशू।
बाधा पर्न चाहदिन म।
Jesus, thank you, Jesus. तपाईँको उपस्थितिको लागि हामी धन्यवाद दिन्छौँ।
तपाईँको वचन
तपाईँको मुहार, प्रभु, तपाईँले हामीलाई देखाउनुहोस्। Thank you, Lord.
मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू। येशू, तपाईँको महिमित मुहारबाट।
तपाईँको नजर हामीबाट नलुकाउनुहोस्।
मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू। येशू, तपाईँको महिमित मुहारबाट म त दिनभरि तपाईँलाई प्रसन्न गर्न चाहन्छु।
उपस्थिति बढ्दछ। तपाईँको उज्यालिनुहोस्, तपाईँको नाउँ उज्यालिएको छ। सारा सृष्टिमा प्रभु तपाईँको नाउँ महान छ। सारा सृष्टिमा तपाईँको नाउँ महान छ। येशू, हालेलुया। Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. तपाईँको उपस्थितिको लागि। Thank you, Jesus. Thank you, Jesus. तपाईँको मुहारको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ, जुन तपाईँले हामीलाई देखाउनुभयो। Thank you, Lord. Thank you, Lord. Oh, hallelujah. प्रभु, तपाईँलाई प्रशंसा, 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 प्रशंसा। तपाईँको नाउँको जय जयकार, जय जयकार, जय जयकार। Thank you, Jesus, तपाईँको उपस्थितिको लागि। तपाईँको उपस्थिति मेरो आत्माको मोह बनोस्। तपाईँको आराधना मेरो हृदयको आनन्द बनोस्। तपाईँको उपस्थिति मेरो आत्माको मोह बनोस्। तपाईँको आराधना मेरो हृदयको आनन्द बनोस्। तपाईँको प्रेमलाई मेरो प्राणले चाहेको छ। तपाईँलाई हेरेर जिउँछु। तपाईँलाई पर्खेर बाँच्छु। मेरो येशू, मेरो प्रभु, मेरो अंश तपाईँ, मेरो येशू, मेरो प्रभु, मेरो अंश तपाईँ, मेरो तपाईँको प्रेमको मेरो हृदयलाई लत लागोस्। तपाईँको मुहार प्रभु हुनुहुन्छ। आज तपाईँ हाम्रो धन हुनुहुन्छ।
मेरो हृदय।
Oh, hallelujah. Thank you, Jesus. तपाईँको उपस्थितिको लागि। Oh, hallelujah. Thank you, Lord. Thank you, Jesus.
तपाईँको
Hallelujah. Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Thank you, Jesus.
तपाईँको प्रेमलाई मेरो हृदयले चाखेको छ। तपाईँलाई
Thank you, Jesus.
तपाईँलाई पर्खेर बाँच्छु।
Hallelujah. तपाईँ हाम्रो सब थोक हुनुहुन्छ।
मेरो येशू, मेरो प्रभु,
तपाईँलाई धन्यवाद दिँदछु।
मेरो मेरो
संसारका कुराहरूमा अडिने छैनौँ।
मेरो
संसारको थोकमाथि हामी भरोसा राख्ने छैनौँ।
मेरो
किनभने त्यसका मालिक त तपाईँ हुनुहुन्छ। अनि तपाईँ हाम्रो मालिक हुनुहुन्छ। तपाईँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। हाम्रो सब थोक तपाईँ नै हुनुहुन्छ। हाम्रो अधिकार केहीमाथि छैन। तर प्रभु, तपाईँले हामीमाथि अधिकार गर्नुहुन्छ। तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ। तपाईँले हामीलाई वास्ता फिक्री गर्नुहुन्छ। आज संसारका सबै सृष्टिहरूमध्ये उत्तम सृष्टि तपाईँले हामीलाई बनाउनु भएको छ। प्रभु, तपाईँको उपस्थितिको लागि हामी धन्यवाद दिँदछौँ। तपाईँलाई हामी आराधना चढाउँदछौँ। तपाईँलाई खोज्ने हृदयहरू प्रभु तपाईँले हालिदिनु भएको निम्ति तपाईँलाई म धन्यवाद दिँदछु। तपाईँलाई प्रेम गर्ने हृदयहरू हालिदिनु भएको निम्ति तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँ मेरो प्रभु हुनुहुन्छ। Thank you, Jesus. तपाईँ मेरो धन हुनुहुन्छ। Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. सब थोक प्रभु तपाईँले हामीलाई दिनुभएको छ। तपाईँको शान्ति तपाईँले हामीलाई दिनुभएको छ। तपाईँको आनन्द तपाईँले हामीलाई दिनुभएको छ। तपाईँको धन प्रभु तपाईँले हामीलाई दिनुभएको छ। तपाईँले आफैले आफूलाई हाम्रो निम्ति प्रभु तपाईँले दिनुभएको छ। Thank you, Jesus. तपाईँलाई हेरेर हामी जिउँदछौँ। यी संसारमा भएका थोकहरूमाथि हेरेर हामी जिउने छैनौँ। संसारका मानिसहरूलाई हेरेर हामी जिउने छैनौँ। तपाईँलाई हेरेर हामी जिउँदछौँ। तपाईँको उपस्थितिलाई हामी खोज्दछौँ। तपाईँलाई हामी खोज्दछौँ। Thank you, Jesus. किनभने तपाईँ बाहेक अरू संसारमा कोही पनि छैन। आज धेरै मै हुँ भनेर आए। आज धेरैले आफूले आफूलाई क्लेम गरे, तर उनीहरू झुटो साबित भएर गए। उनीहरू मरेर मरेर मरेको मरेकै भएर गए। आज उनीहरू कहिले पनि बिउँदैनन्। तर तपाईँ प्रभु येशू जो मृत्युमा पर्नुभयो अनि 3 दिनमा फेरि पनि मृत्युमाथि विजय हुनुभयो। तपाईँ विजयको परमेश्वर हुनुहुन्छ। तपाईँ शान्तिको परमेश्वर हुनुहुन्छ। तपाईँ आनन्दका परमेश्वर हुनुहुन्छ। तपाईँ प्रेमको परमेश्वर हुनुहुन्छ। ओ हालेलुया। तपाईँ आफ्नो प्रजालाई कहिले पनि टुहुरा नछोड्ने परमेश्वर हुनुहुन्छ। Thank you, Jesus. तपाईँ वास्ता अनि फिक्री गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको नाउँ अति पवित्र छ। तपाईँ यति महभन्दा मिठो हुनुहुन्छ। प्रभु, तपाईँलाई हामी प्रशंसा दिँदछौँ। तपाईँलाई हामी आराधना दिँदछौँ। Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. यो समयको लागि प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। आज तपाईँले हामी मानिसमा केही कुरा खोज्नुहुन्न, एउटै मात्र खोज्नुहुन्छ, त्यो आज हामी पवित्र भएर आत्मा अनि सत्यतामा प्रभु तपाईँलाई पुजेको। तपाईँले हाम्रो धन सम्पत्तिलाई, हाम्रो शैक्षिक एजुकेसन क्वालिफिकेसनहरू हेर्नुहुन्न, हाम्रो बल बुद्धिलाई प्रभु तपाईँले हेर्नुहुन्न, तर तपाईँमा जस्तो छ त्यस्तै आएर तपाईँलाई प्रशंसा हृदयदेखि चढाएको प्रभु तपाईँ चाहनुहुन्छ। आज सार्वभौम परमेश्वर तपाईँ हुनुहुन्छ, ओम्निप्रेजेन्ट प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ, तपाईँ यहोवा निसी। प्रभु, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँ अल्फा अनि ओमेगा हुनुहुन्छ, आदि अनि अन्त तपाईँ हुनुहुन्छ। Thank you, Jesus. अनि तपाईँको नाउँ बाहेक अरू कुनै नाउँ यो संसारमा दिएको छैन। अनि तपाईँको नाउँ चट्टानको महभन्दा पनि मिठो छ। Thank you, Jesus. प्रभु, तपाईँले हामीलाई दिनुभएको निम्ति। इमानुएल, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. आज तपाईँ हामीसँग हुनुभएको निम्ति। Thank you, Jesus, तपाईँको उपस्थितिको लागि धन्यवाद। येशू, तपाईँलाई महिमा। धन्यवाद, हामीले सास फेरिरहेका छौँ। धन्यवाद प्रभु, तपाईँले हामीलाई रोज्नुभयो। धन्यवाद, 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 तपाईँले हामीलाई खोज्नुभयो। Thank you, Lord. Thank you, Lord. Thank you, Lord. तपाईँलाई महिमा अनि प्रशंसा हाम्रो हृदयदेखि, हाम्रो यो मण्डलीदेखि, हाम्रो परिवारदेखि, आज मुखले मात्रै होइन, तर हाम्रो जीवन जियाइबाट प्रभु तपाईँलाई प्रशंसा मिलेको होस्। Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. हामी एउटा छोटो कोरसलाई गाउनेछौँ, चट्टानको महभन्दा मिठो। चट्टानको महभन्दा मिठो, चट्टानको महभन्दा मिठो, फेरि चट्टानको महभन्दा मिठो, चट्टानको महभन्दा मिठो, प्रभु चट्टानको महभन्दा मिठो छ। चाखी हेर, प्रभु भलो छ, प्रभु चट्टानको महभन्दा मिठो छ। चाखी हेर, प्रभु भलो छ, प्रभु चट्टानको महभन्दा मिठो छ। Thank you. Thank you, Lord. Thank you, Lord. तपाईँको नाउँ तपाईँको प्रजामाथि दिनुभएको लागि धन्यवाद दिँदछु। जुन नाउँ चाहिँ चट्टानको महभन्दा मिठो छ, जुन नाउँद्वारा शैतान पनि थरथर काम्दछ। Thank you, Jesus. त्यो अधिकार हामीलाई दिनुभएको निम्ति धन्यवाद दिँदछु। Thank you, Lord. Thank you, Lord. Thank you, Lord. हाम्रो आराधनामा तपाईँ हुनुभएको निम्ति धन्यवाद। हामीसँग तपाईँ हुनुभएको निम्ति धन्यवाद। तपाईँको उपस्थिति हामीले थाहा गर्न सक्यौँ प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ सबै कुरोको लागि। तपाईँ महिमित हुनुभएको छ, हामी आशा अनि विश्वास गर्दछौँ। येशू तपाईँको नाममा, आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ। लगातार भेटीमा हामी जानेछौँ।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामीले मुखले मात्रै होइन, हाम्रो दियाइबाट पनि परमेश्वरलाई आराधना चढाइसकेका छौँ। हामी भेटी अनि दशांश अनि हाम्रो अगौटे फलहरूको लागि हामी प्रार्थना गर्नेछौँ। यो समय चाहिँ हाम्रो बिर्ख माझी अङ्कललाई यो भेटी, दशांश अनि अगौटे फलको लागि प्रार्थनाको भार म दिन चाहन्छु। र यो लगत्तै हामी सूचना सुन्नेछौँ भाइ जेम्सबाट। अनि त्यहाँदेखि हामी उता वचनको समयहरू र यो समय चाहिँ म अहिले अङ्कललाई म दिन
हुन्छ, येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। धन्यवाद मलाई यो वचनको, यो धन्यवादको, यो भेटीको प्रार्थना दिनुभएको लागि हाम्रो भाइलाई। र हुन्छ, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद स्वर्गमा हुनुहुने पिता, तपाईँलाई आजको सुन्दर समय अनि सुन्दर दिन तपाईँले दिनुभयो प्रभु। फेरि पनि तपाईँलाई हामीले हेर्ने मौका अनि प्रभु फेरि पनि हामीलाई यो मौकाहरू दिनुभएको लागि धन्यवाद। हामीलाई आयु बढाइदिनु भएको लागि धन्यवाद। आजको जति पनि प्रभु आज दशांश भेटीहरू अनि यहाँ मुठी भेटीहरूदेखि लिएर अगौटे फलहरू पनि प्रभु आज यो ठाउँमा छ प्रभु, तपाईँ परमेश्वरको आशिष हो प्रभु, तपाईँलाई धन्यवाद। अनि जतिजनाले प्रभु आज दशांश भेटीहरू प्रभु आज चढाएको छ तपाईँको वेदीमा, तपाईँ परमेश्वरले आशिष अनुग्रह गर्नुभएको होस्। त्यो हरेक कामहरूमा, हरेक त्यो मेहनतीहरूमा अनि उहाँको हरेक ठाउँमा तपाईँ परमेश्वरले आशिष गर्नुहोस् प्रभु। जतिजनाले कामहरू पाउनुभएको छैन, उहाँहरूलाई त्यो कामहरू मिल्न सकोस् र पिता परमेश्वर अनि उहाँहरूको हरेक त्यो काममा तपाईँ परमेश्वरको आशिष बढ्न सकोस्। धन्यवाद तपाईँलाई। अनि यो जति पनि प्रभु आज अगौटे फलहरू छ अनि मुठी भेटीहरू जे जे कुरोहरू छ प्रभु, तपाईँ परमेश्वरले अघि नै प्रभु साँच्ची नै हेर्नुभएको छ, छुनुभएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद। उहाँले त्यो हरेकमा प्रभु तपाईँले आशिष गर्नुभएको छ। त्यो साँच्ची नै त्यो फलाउने, बनाउने, सृष्टि गर्ने तपाईँ परमेश्वर हुनुहुन्छ। र प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, यो अगौटे फलको लागि अनि सबै कुरोको लागि तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले नै प्रभु यो जुटाउनु भयो अनि साँच्ची नै तपाईँले दिनुभएको लागि धन्यवाद। अनि तपाईँको वेदीमा ल्याएको छ प्रभु, तपाईँलाई धन्यवाद छ। सबै कुरोद्वारा तपाईँलाई महिमा भएको होस् र छोटो बिन्ती प्रार्थना प्रभु तपाईँको हातमा राख्दै आशिष माग्छु जिउँदो येशूको नाममा। आमेन।
आमेन।
जय मसीह।
जय मसीह। धन्यवाद अङ्कललाई। र यो समय हामी एनाउन्समेन्टमा हामी जानेछौँ। यो समय चाहिँ हाम्रो भाइ जेम्सलाई ठुलो तालीको साथ हामी उहाँलाई
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। हुन्छ, विशेष धन्यवाद हाम्रो पास्टर दाजुलाई। आउनुहोस्, हामी नेक्स्ट विकको स्केड्युललाई हेर्नेछौँ है त।
नेक्स्ट विक अगस्त 16 तारिक हाम्रो भजन सङ्ग्रह रिडिङ चाहिँ हाम्रो रुबेन माझीले ल्याएर आउनुहुनेछ, हाम्रो भाइले। अनि प्रेज एन्ड वर्सिप यसै मण्डलीको लिडर दानियल डोम्देन अनि उहाँको टिमले ल्याएर आउनुहुनेछ। र परमेश्वरको जीवित वचन हामी आदरणीय पास्टर आइजकबाट हामी सुन्नेछौँ। हाम्रो गुरुबाले ल्याएर आउनुहुनेछ नेक्स्ट विकको परमेश्वरको वचन है त। उहाँले नै यदि तपाईँहरूको प्रार्थना छ भने उहाँले नै त्यो दिन उहाँले गर्नुहुनेछ र बेनेडिक्सन प्रेयर पनि, क्लोजिङ प्रेयर पनि उहाँले गर्नुहुनेछ। अनि नेक्स्ट विकको चर्च क्लिनिङ ग्रुप हाम्रो डिकन सुकमान दाजुको परिवार र हाम्रो अमर दाजुको परिवारको रहेको छ। र हामी मन्डे प्रेयर मिटिङको लागि हामी हेर्नेछौँ अगस्त 17 तारिक। सर्भिस लिड हाम्रो सारा बहिनीले ल्याएर आउनुहुनेछ। उहाँहरू यहाँ हुनुहुन्न, तर पनि उहाँलाई मैले मेसेज गर्नेछु। प्रेज एन्ड वर्सिप हाम्रो आर्यल माझी दाजुले ल्याएर आउनुहुनेछ नेक्स्ट विकको लागि। र परमेश्वरको जीवित वचन हामी पास्टर मायाबाट सुन्नेछौँ। र होस्ट फ्यामिली रहेको छ हाम्रो आदरणीय बिर्खा दाजु र उहाँको परिवारमा। हामी सबैजना भएर उहाँको परिवारको निम्ति प्रार्थना गर्नेछौँ। र यति नै छ सूचना। सबैजनालाई धन्यवाद। र नेक्स्ट विक तपाईँहरूसँग सहभागी हुन सकिनँ, ट्राई गरेँ, तर उहाँ दाजु पास्टर साइमनले तपाईँहरू त आउनुहुन्छ तर सेवै बस्नुहुन्न भनेर दुखमान गर्नुभयो। अनि मलाई चाहिँ आफ्नै स्थानीय मण्डलीमा सेवा गर्नु मन लाग्छ। अनि एभ्री टाइम जाँदाखेरि उहाँहरूकोमा खालि रिक्वेस्ट गर्नुहुन्थ्यो, अनि म चाहिँ प्रायः यहीँ आउने गर्छु। अनि उहाँहरूलाई त्यो मैले वचन दिएको थिएँ, यसपालि चाहिँ हामी बस्छौँ नै भनेर। अनि डर चाहिँ लागिरहेको थियो प्रभु भोज अलिक मिस हुने रहेछ भनेर, तर उहाँहरूको पनि फर्स्ट विक नै, एभ्री मन्थको फर्स्ट विक नै हुँदो रहेछ। एकदमै राम्रो सेवा सङ्गतिहरू भयो। अनि सबैजनासँग भेटघाट पनि भयो त्यहाँनिर। पहिले पहिले नेपालमा बसोबास, सँगै बसोबास गरेको हाम्रो छिमेकीहरूसँग पनि भेटघाट भयो। सबैले प्रभु पाएको रहेछ। कतिजना प्रभुलाई प्रभुको नाम सुन्ने बित्तिकै घृणा गर्ने व्यक्तिहरूले पनि अभिषेक गरेको रहेछ। आमेन। अनि त्यो देखेर चाहिँ धेरै खुसी लाग्यो। हामी कतिचोटि वहाँनिर बाजे बोजूको फ्युनरलमा जाँदाखेरि पनि परैदेखि हेर्ने व्यक्तिहरूले पनि घुँडा टेकेछ। आमेन। त्यो देखेर चाहिँ धेरै खुसी लागेर आयो। उहाँसँग पनि बातचित भयो, प्रभुको सुसमाचार यसो सुनाइदिएँ, अनि खुसी लागेर आयो। हुन्छ, सबैजनालाई धन्यवाद। जय मसीह। र आउनुहोस्, हामी ठुलो तालीको साथ पास्टर तुलसीलाई हामी स्वागत गर्छौँ।
हुन्छ, यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। सबैजना आराम कुशलै हुनुहुन्छ होला। परमेश्वरलाई धन्यवाद होस्। यहाँहरू सबैजनाको सुन्दर मुहारलाई देख्न पाउँदा अति नै खुसी छौँ। साँच्चै नै लास्ट विक हामी एकदमै आधी मात्रै थियौँ, धेरैजनालाई हामीले मिस गरिरहेका थियौँ, तर यहाँ आजै पनि कम्प्लिट त हुनुहुन्न, तरै पनि परमेश्वरलाई महिमा होस्। अस्तिको भन्दा अलिक हामी धेरै छौँ। तर नम्बर्सले म्याटर गर्दैन। परमेश्वरले चाहिँ हाम्रो हेड होइन तर हार्ट काउन्ट गर्नुहुन्छ। हामी यतिजना यहाँ छौँ तर पनि हामी होइन, हाम्रो हृदय चाहिँ छैन उहाँसँग भने पनि त्यो केही पनि महत्त्वको हुँदैन। त्यही कारणले गर्दाखेरि हामी जति छौँ हामी हृदयले परमप्रभुलाई महिमा गर्नलाई यहाँनिर आएका छौँ। तपाईँहरू सबैजनालाई फेरि पनि म यो वचनको सेवकाईमा स्वागत गर्न चाहन्छु। हुन्छ, हामी आजको वचनमा सिधै जान्छौँ, किनभने वचनको लागि अघि प्रार्थना पनि भइसकेको छ। म आजको मेरो वचनको शीर्षक चाहिँ हामी चाहिँ एउटा उद्धार मात्रै होइन, उद्धार पाउने मात्रै होइन तर सुधारिएको पनि जीवन जिउन पर्छ भनेर चाहिँ मेरो शीर्षक छ। अनि यसको इङ्ग्लिस भर्जनमा चाहिँ अलिकति नेगेटिभ सुनिँदो रहेछ, त्यही भएर मैले यसलाई नेपाली भर्जनमा ल्याएँ। मैले एउटा वचन सुन्दै थिएँ एकजना दासकोबाट, एकदमै आशिषित ल्याएर त्यो उहाँको वचनबाट इन्सपायर्ड भएको छ यो वचन। उहाँको टपिक चाहिँ "Saved Soul but Wasted Life" भन्ने थियो। अनि यो एकदमै नेगेटिभ सुन्ने खालको टपिक भएर चाहिँ मैले यसलाई नेपालीबाट चाहिँ उद्धार अनि सुधार दुवै पाएको जीवन बनाऊ भन्ने कोसिस, मैले त्यसलाई चाहिँ रिएरेन्ज गरेको छु है। आज परमेश्वरमा हामीले जब विश्वास गर्छौँ उद्धारकर्ता अनि मुक्तिदाता भनेर, त्यतिदेखि नै हाम्रो आत्मा त बाँचेको छ, आत्माले उद्धार पाएको छ, हामी त्यो जान्दछौँ। तर कतिचोटि चाहिँ हामी बाँचेका छौँ, उद्धार पाइसकेका छौँ भनेर ल्याङफ्याङको जीवनहरू बिताइराखेका हुन्छौँ है। त्यो भन्न खोजिरहेको थियो त्यो इङ्ग्लिस टपिकले चाहिँ। हाम्रो सोल चाहिँ सेभड छ, saved soul but wasted life, जीवन चाहिँ बर्बादीतर्फ हामीले खत्तम तरिकाले फर ग्रान्टेड बिताइराखेको कुराहरू भनेर चाहिँ त्यो टपिकले भनिराखेको थियो है। अनि आजको दिन म तपाईँहरूको माझमा चाहिँ यो वचनलाई इन्ट्रोड्युस गर्दै गर्दाखेरि हामीलाई थाहा छ, हामी जतिजना यहाँनिर संसारमा यो शरीरमा हामीले जन्म लिएका छौँ, हाम्रो अर्थली लाइफ हामीले बिताउँछौँ, होइन? सम कजको लागि बिताउँछौँ हामी त्यत्तिकै ऱ्यान्डमली। एड्रियन देवानको एउटा सङ छ नि रिभोल्युसनको है, अनि खानु पिउनु होइन, मरेपछि त्यो किराहरूको खाना हुनु, के यति नै हाम्रो जीवन हो र भनेर कस्तो ठुलो क्वेसन गरेर एड्रियन देवानको सङ छ नि, होइन? खानु अनि पिउनु है, अनि मरेपछि किराको चारो हुनु अरे, यति नै हो र हाम्रो जिन्दगी? उहाँ कस्तो मजाले हाम्रो मिनिङ, परमेश्वरले कुनै उद्देश्यले हामीलाई जिउनुको लागि हामीलाई जीवन दिनुभएको छ नि, होइन? खानु पिउनु मर्नु है, खाए सार लाए सार, मरेपछि लम्पसार भनेर उहिलेको बुढाबुढीहरूको उखान, त्यो हाम्रो जीवनमा एप्लाई हुँदैन है। जब हामी उद्धार पाएका छौँ, परमेश्वरलाई ग्रहण गरेका छौँ भने हाम्रो जीवनले चाहिँ अरूलाई डिफ्रेन्स पार्नुपर्छ, अरूलाई हामीले परमेश्वरतर्फ बचाउन ल्याउन सक्नुपर्छ है। एउटा कज, परमेश्वरको पर्पोज चाहिँ फुलफिल गर्ने खालको जीवन हामीले जिउन पर्छ भन्ने कुरा म आज भन्न गइरहेको छु। साँच्चै नै आज हामी जो पनि हाम्रो अर्थली जीवनमा बाँच्छौँ, एउटा कज परमेश्वरले उद्देश्यसहित पठाउनु भएको छ। We are not an accident. हामी एक्सिडेन्टली जन्म भएका छौँ। परमेश्वरले एउटा उद्देश्य लिएर हामीलाई यो संसारमा पठाउनु भएको छ। सर्टन एजको लागि हामीलाई पठाउनु भएको छ। अनि यो अवधिसम्म चाहिँ तिम्रो जीवनबाट है, मेरो यो यो काम भएको म चाहन्छु भनेर उहाँले पठाउनु भएको हुन्छ। तर कतिचोटि चाहिँ हामीले उहाँको त्यो पर्पोजलाई नबुझेर चाहिँ हाम्रो आफ्नै खुसीले आफ्नै लागि जिराखेका हुन्छौँ है। Some live for God, some live for self. उनीहरूको आफ्नै खातिर बाँच्छ, कति चाहिँ शैतानको लागि बाँच्छ अरे है, डेभिलको लागि बाँच्छ। तर जो कोहीले पनि यो तिनटै कुराको लागि बाँच्छु म, अलिकति प्रभुको लागि बाँच्छु, अलिकति आफ्नो लागि बाँच्छु, अलिकति शैतानको लागि बाँच्छु, यसरी एउटै एउटै, no one can live all three at the same time. एउटै टाइममा चाहिँ तिनटैको लागि चाहिँ जिउन सक्दैन। कि त हामी परमेश्वरको लागि जिउन पर्यो, कि त हामीले सम्पूर्ण आफ्नै लागि जिउँछौँ, कि त हामीले त्यो दुइटै नगरेर शैतानको योजनामा चलेर शैतानको लागि जिराखेको हुन्छौँ है। अनि there is but a fine line, एउटा फाइन लाइन छ between living for self and living for devil. परमेश्वरको लागि जिउने त कुरा अति अर्कै भइहाल्यो, तर आफ्नो लागि जिउने, आफ्नो खुसीको लागि, आफूलाई मात्रै फाइदा हुनेको लागि जिउने अथवा शैतानको लागि जिउने, त्यसमा पनि सानो धर्का छ, सानो डिफ्रेन्स छ है। तर हाम्रो जीवन चाहिँ परमेश्वरले हामीलाई यो प्रकारले दिनुभएको छ कि यो चाहिँ it's a very precious thing to be wasted. यत्तिकै बिताउनको लागि चाहिँ यो एकदमै टु प्रिसियस छ, हामी सक्दैनौँ यसलाई, we can't afford to waste it है। परमेश्वरले हामीलाई जुन उद्देश्यले बनाउनु भएको छ, त्यसको लागि नै हामीले चाहिँ जिउनु आवश्यकता छ। अनि म तपाईँहरूलाई फर्स्टमा हल अफ फेम भन्छ यो अध्यायलाई, यो फेथको विषयमा हामीलाई थाहा छ, हिब्रू 11 अध्याय। अनि त्यसमा म एउटा मान्छे, उत्पत्तिबाट एउटा मान्छेको एक्जाम्पलबाट तपाईँहरूलाई भन्दैछु, जसको चाहिँ आत्मा बाँचेको थियो तर लाइफ वेस्टेड थियो, जसले उद्धार पाएको थियो तर उसले आफ्नो जीवनमा सुधार ल्याएन, जसले अरूलाई बचाउन सकेन, आफ्नो परिवारलाई पनि बचाउन सकेन। तपाईँहरूले इजिली गेस गर्नु सक्नुहुन्छ होला, जो अब्राहमसँग हिँडेका थिए अनि छुटेका थिए है। हामी हिब्रू 11मा त्यो विश्वासको पद, विश्वासको the heroes of फेथमा हामीले लोतको नाम पाउँदैनौँ है, लोतको नाम त्यहाँ छैन। किन? हामी अन्ली वान रियल थिङ हामी के जान्दछौँ भने लोत चाहिँ एउटा विक, कमजोर विश्वासी थिए, जसले चाहिँ आफ्नो फर्म डिसिसन परमेश्वरमा राख्न नसकेको थिएन है। He was a very weak Christian, एकदमै कमजोर विश्वासी थियो। अनि उसको बारेमा त्यहाँ असल कुराहरू भनिएको केही पनि हामी देख्दैनौँ। अनि ऊ चाहिँ एकदमै perfect example of saved soul but wasted life थियो है। उसको स्पिरिचुअल एनर्जी अनि डिजायर थिएन त्यहाँको सोसाइटीलाई चेन्ज गर्ने। जब उनीहरू अब्राहमसँग उनीहरू हिँडिराखेको थियो, अब्राहमसँग, अब्राहम जुन प्रोमिस ल्यान्ड परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा जाँदै थियो, लोत पनि त्यहाँ सँगै थियो। अनि उनीहरूको गोठालाहरू फाइट गरेको कारणले गर्दाखेरि अब्राहमले भन्यो, "No, we need to depart," होइन, हामी भतिजा, काका भतिजाको रिलेसनसिप नै खराबमा राख्नुभन्दा त बरु हामी छुटेर आफ्नो आफ्नो गरी खाउँ, तिमी आफ्नो ठाउँ छान, म आफ्नो ठाउँ छान्छु भन्दाखेरि त्यहाँनिर लोतले चाहिँ सदोम गमोरा छानेको देख्छौँ है। त्यो चाहिँ एकदमै विकेड प्लेस। उसले हेर्दाखेरि त्यहाँ हरियाली देख्यो, आफ्नो बगाललाई पुग्ने एकदमै उसले प्रेजेन्ट सिचुएसन एकदम फाइदा, आफ्नो फाइदा, आफ्नो बगालको फाइदाको लागि मात्रै उसले हेऱ्यो। अनि राइट अवे उसले डिसिसन बनायो, ओ यो त एकदमै राम्रो घाँसले भरिएको ठाउँ रहेछ, let me choose this. उसले परमेश्वरबाटको त्यो अगुवाईलाई मागेन है। मैले कुन चाहिँ ठाउँ छान्नुपर्ने हो? अब्राहमले भन्यो, तिमी पूर्व लागे म पश्चिम लाग्छु, तिमी उत्तर लागे म दक्षिण लाग्छु, तिमी छान, म फर्स्ट चोइस तिमीलाई नै दिन्छु भन्दाखेरि लोतले सम्पूर्ण उसको आफ्नै बुद्धिमा उसले सट्टै देख्दाखेरि एकदमै प्रेजेन्ट प्लेजर जेमा थियो, फाइदा जेमा थियो, त्यही कुरा उसले छानेको कुराहरू देख्छौँ। अनि जब उसले त्यो छान्यो, त्यहाँदेखि वान आफ्टर अदर उसकोमा डिफिकल्टिसहरू, उसकोमा हार्ड टाइमहरू आउँदै गयो। ऊ त्यो सदोम अनि गमोरामा पस्यो, त्यहाँनिर एकदमै धेरै विकेड मानिसहरू थियो। हुन सक्थ्यो भने उसले त्यहाँको मान्छेहरूलाई एउटा सुसमाचारको बिउ भएर त्यहाँको मान्छेहरूलाई उसले चेन्ज गर्न पनि सक्थ्यो। बट के भयो, ऊ त्यहीँनिर नै सम्मिलित भएर he has become part of it, होइन। पछि पछि उसले एकदमै नराम्रो, उसले एउटा डिसिसनले उसलाई वान आफ्टर अदर उसलाई एकदमै ठुलो भड्कालोमा पुर्याएको कुराहरू देख्छौँ, होइन। उसको त्यो छोरीहरूलाई अरूहरूलाई बलात्कार गर्नको लागि दिनसम्मलाई ऊ चुकेन, ऊ त्यो पनि गर्न ऊ रेडी भयो, होइन। एकदमै धेरै धेरै नराम्रो नराम्रो घटनाहरू उसकोमा आएको हामी देख्दछौँ। ऊ कैदी भएर पनि जानु पर्यो, होइन। अनि पछि त्यो सहरलाई डिस्ट्रोय गर्दाखेरि अब्राहमको रिक्वेस्टमा आज लोतलाई परमेश्वरले निकाल्नु खोज्दाखेरि उसले त्यहीँको सदोमको अन्य जाति स्त्रीसँग बिहा गर्यो। अनि त्यो स्त्री के गर्यो, होइन, ऊ जब रेस्क्युमा उनीहरू थिए तब पनि उसले बाहिर पछाडि फर्केर हेरेको कारण ऊ त्यहीँनिर नष्ट भएको कुराहरू देख्दछौँ। आज यस्तै लोतको जीवन जस्तै आज हामीले पनि कतिचोटि हाम्रो जीवन बिताइराखेका हुन्छौँ है। आज हामीले राइट अवे हाम्रो फाइदाको लागि जिरहेको हुन्छौँ, त्यस्तो चोइस बनाइराखेको हुन्छौँ। अनि हामीलाई थाहा छ, जब लोत त्यो सदोममा गमोरामा गयो, उसले त्यहाँको दुष्टताहरू देखेको थियो। उसले त्यहाँनिर त्यो सबै कुरालाई त्यागेर उसको फ्यामिलीलाई त्यहाँबाट बाहिर लाने अपर्च्युनिटी धेरै थियो, त्यहाँनिर मौका थियो, तर पनि उसले त्यसलाई लिएन है। ऊ जेनेसिस 13मा त्यो छ, अनि 14मा गएर ऊ क्याप्चर भएको, कैदमा लगिएको कुराहरू छ, होइन। आज एउटा कुरा चाहिँ के यो वचनबाट चाहिँ के सिक्न सक्छौँ भनेदेखि, यदि तपाईँ अनि हामीहरू आफै नै हामी आत्मिक रूपमा बलियो छैनौँ, परमेश्वरको वचनमा लागि पर्न सक्दैनौँ, उहाँको ज्ञानमा बुझ्न सक्दैनौँ भनेदेखि के एउटा एकदमै गुड इक्जाम्पल एडभाइस के हुन्छ भनेदेखि, just hang on to the people who are spiritual, more spiritual than you. उनीहरूको सङ्गत गरेर उनीहरूले उठ्दा बस्दा कसरी प्रभुको सेवा गर्छ, उनीहरूको सङ्गत लागेर पनि हामी आत्मिक हुन सक्छौँ। यहाँनिर लोतले पनि अब्राहमलाई नछोडिकन उसको अन्तिम समय अब्राहमलाई उसले पछ्याएको थियो भने त्यो उत्पत्ति 13-14 अध्याय त्यो लोतको स्टोरी नै अपसाइड डाउन हुन सक्थ्यो। उसकोबाट धेरै के अरे असल कामहरू हुन सक्थ्यो, उसको स्टोरी नै डिफ्रेन्ट मोडमा एन्डिङ हुन सक्थ्यो। तर उसले परमेश्वरमा पछ्याउने अब्राहमलाई उसले पछ्याउन चाहेन, उसले आफै होइन अर्को बाटो मोडेको कारणले गर्दाखेरि चाहिँ उसको एन्ड नराम्रो भएको कुराहरू हामी देख्छौँ। अब म तपाईँलाई अब नयाँ नियममा लान चाहन्छु। दोस्रो तिमोथी 2:19देखि 21मा हामी हेर्नेछौँ। कसैले पाउनुभयो भने चर्कोसँग पढिदिनु भए पनि हुन्छ। दोस्रो तिमोथी 2:19देखि 21। हामी त्यही दोस्रो तिमोथीको 2 अनि 3 बाट भित्रैबाट म वचन तपाईँहरूसँग ल्याइरहेको छु। I hope त्यति लङ हुँदैन होला। 2:19देखि 21सम्म।
तर परमेश्वरको धीर जग
हजुर।
तर परमेश्वरको दृढ जग खडै रहन्छ र त्यसमा यो छाप लागेको छ, प्रभुले आफ्ना जातिलाई चुन्नुहुन्छ र प्रभुको नाउँ लिने जति हरेक अधर्मबाट टाढै रहोस्।
20, 21।
ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोका पनि हुन्छन्। कुनै आदर र कुनै अनादरका निम्ति जे कुरो आदरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ।
हुन्छ, धन्यवाद उहाँलाई। यहाँनिर चाहिँ भनिएको छ है, प्रभुले आफ्नो जातिलाई चिन्नुहुन्छ अनि उहाँको नाउँ लिने जति चाहिँ सबै हरेक अधर्मबाट चाहिँ टाढै रहेको चाहिँ परमप्रभु परमेश्वरले चाहनुहुन्छ है। सानो ठुलो जस्तै अपराध किन नहोस् होइन, एकदमै सानो ढाँट्ने कुराहरूदेखि लिएर हुन्छ। आज त्यस्तोबाट चाहिँ इनिक्विटिसहरू भन्छ, अपराधहरू, जो कुरा चाहिँ राइट छैन, रङ कुराहरूलाई चाहिँ रङ भनेर हामी त्योबाट चाहिँ अलग रहन सक्नुपर्दछ। परमेश्वरले चाहिँ त्यो चाहनुहुन्छ। कतिचोटि हाम्रो विश्वासी जीवनमा ओ यति त भइहाल्छ नि, परिवारमा हामीले कसैको होइन विदाउट पर्मिसन केही कुरा लिन्छौँ भनेदेखि है त्यो लगेर के गरी पठाउँछौँ, अनि पछि तैँले लगिस् भन्नाले यो मेरो छैन त यहाँ भन्यो भन्दाखेरि हामी लगिनँ, मैले त चलाइनँ भनेर हामीले त्यसरी इजिली ब्रस अफ गरिदिन्छौँ। इजिली त्यसलाई हामी त्यो अनेस्ट हुँदैनौँ, इमान्दार हुँदैनौँ होइन। हामीले चलाएको हुन्छौँ, त्यसलाई हराएको हुन्छौँ। हामी विशेष गरेर सिब्लिङ्सहरूमा त्यस्तो हुने गर्छ होइन। दाजुभाइ दिदीबहिनीमा एकजनाले राखेको कुरा अर्कोले चलाइदिन्छ, हराइदिन्छ, फुटाइदिन्छ, टुटाइदिन्छ, अनि अर्कोले भन्छ मेरो सामान यहीँ थियो त तैँले चलाइस्, अर्कोले भन्छ होइन अह मैले त देखिनँ है। इनफ्याक्ट उसले लगेर चलाएर बिगारेर गरेको हुन्छ। हामी इजिली यस्तो सानो सानो कुराहरू हामी इजिली नै रङ कुरालाई हामीले ब्रस अफ गरेर त्यसलाई चाहिँ let go गरिराखेको हुन्छौँ। यो इनिक्विटिज यस्तोहरूबाट चाहिँ टाढै बस्ने कुराहरू यो बाइबल यो वचनले हामीलाई भनिराखेको छ है। अनि म तपाईँहरूलाई बिचमा लान चाहन्छु एउटा ठुलो घरमा, अनि यो ठुलो घर चाहिँ हामी परमेश्वरको राज्य, स्वर्गीय राज्यलाई हामीले तुलना गर्न सक्छौँ। अनि यो भाँडाहरू चाहिँ हामीहरू हौँ है। अनि यसमा चाहिँ सुन र चाँदीको भाँडाहरू मात्रै हुँदैनन् अरे, काठ अनि माटोको पनि हुन्छ। सो हामी जति पनि प्रभुको चरणमा हामी आएका छौँ, उहाँको राज्यमा उहाँलाई ग्रहण गरेर पिता मेरो उद्धारकर्ता मुक्तिदाता भनेर ग्रहण गरेर हामी आएका छौँ। हामीहरू चाहिँ त्यो विभिन्न प्रकारको भाँडोहरू हौँ उहाँको राज्यमा है। तर हामीले कसरी व्यवहार गर्छौँ, हाम्रो जीवन कसरी जिएका छौँ, त्यसले चाहिँ त्यो आधार बनाउँछ, त्यसले चाहिँ छुट्याउँछ कि हामी चाहिँ सुनको हौँ कि चाँदीको हौँ कि काठको हौँ कि माटोको हौँ, फुटिहाल्ने हो कि अथवा परमेश्वर एकदमै आदरले विथ रेस्पेक्ट माथि राख्ने, सजाएर राख्ने खालको भाँडो छौँ कि, त्यो चाहिँ हाम्रो दिन प्रतिदिनको जीवन जियाइले नै हामीलाई चिनाउँदछ कुन प्रकारको भाँडो छौँ हामी। भाँडो त हौँ, तर आदरको लागि यो कि अनादरको लागि होइन। त्यो कुराहरू चाहिँ हामीले हाम्रो जीवनबाट, हामीले हाम्रो डेली लाइफस्टाइलहरूबाट, किनभने हामीलाई थाहा छ प्रचार गर्दाखेरि हामीले सधैँ भन्ने गर्छौँ एउटै कुरा, ओ क्रिस्चियनिटी भनेको it's not a religion, it is a lifestyle भनेर भन्छौँ होइन। यो त हाम्रो धर्म कर्म मात्रै होइन, हाम्रो त यो त दैनिक जीवन हो, दैनिक जियाइ हो भनेर हामीले भनिरहेको हुन्छौँ। त्यो प्र्याक्टिकलमा हामीले देखाएको छौँ कि छैन, जिएको छौँ कि छैनौँ है, त्यो कुरा चाहिँ हाम्रो जीवनबाट हुन परमेश्वरले खोज्न चाहनुहुन्छ। आज साँच्ची नै आज आमा सेवामा बहिनी मायाले वचन बोल्दै हुनुहुन्थ्यो अनि एकदमै आशिषको कुरा, यो मेरो वचनसँग पनि मिलिरहेको कुराहरू थियो। मेरो आजको यो वचनबाट पनि मैले त्यो नुन र ज्योतिको बारेमा उहाँले भन्दै हुनुहुन्थ्यो, त्यो पनि मैले भन्न खोजिरहेको थिएँ। हाम्रो जीवन चाहिँ परमेश्वरले साँच्चै नै आज अरूको निम्ति चाहिँ फाइदाको निम्ति राख्नु भएको छ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँको आफन्तहरू हामी थाहा छ सबै प्रायः जसोले प्रभुलाई चिन्नु भएको छैन। अनि तिज आउँछ, के के आउँछ, चाडबाड आउँछ, दसैँ तिहार आउँछ, अनि उहाँलाई इन्भिटेसन आउँछ, आऊ हामीसँग रमाइलो गरौँ भनेर। अनि उहाँले भन्नुहुन्छ है, उहाँहरूसँग फोटोहरू खिच्दाखेरि पनि उहाँहरू झरीझुट्ट यस्तो छड्के तिलहरी यताउता लगाएर खिचेर खिच्नुहुन्छ, तर उहाँ चाहिँ एकदम साधारण, केही मेकअप सेकअप पनि छैन, झरीझुट्ट नै छैन। अनि उहाँको फोटो देखेर नै अरूहरूले उहाँको बहिनीहरूलाई भन्नुहुन्छ अरे, "तिम्रो दिदी त क्रिस्चियन हो" भनेर। कसरी चिन्यौ भन्दाखेरि उसको लयफय त्यो हामी जस्तो है, मेकअप यताउता छैन, देख्दै चिनिहाल्छ नि। अनि त्यसले मलाई गर्व फिल गर्छ कि अरूले चाहिँ मलाई हेरेर नै यो मान्छे क्रिस्चियन रहेछ भनेर भन्न सक्छ। त्यो पनि प्रभुको महिमा हो नि, होइन? आज कतिचोटि हामी यस्तो जीवन बिताइराखेका हुन्छौँ, हामी सँगै बसिरहेको हुन्छौँ, ऊ खवाई, उठाइ, लवाई सबै नन क्रिस्चियन साथीसँग मिल्छ। उसले जे खान्छ आफूले पनि त्यही खान्छ, ऊ जहाँ जान्छ आफू पनि त्यही जान्छ। अनि म क्रिस्चियन हो भन्दाखेरि त उनीहरू सक्ड हुन्छ, यस्तो हुन्छ क्रिस्चियन पनि, होइन, यस्तो गर्छ भनेर है। त्यस्तो आज जीवन हाम्रोमा जिउनु चाहिँ हुँदैन। त्यो कुराहरू यहाँनिर हामीले देखिरहेका छौँ है। आज हामी चाहिँ साँच्चै नै त्यो आदरको निम्ति छ कि अनादरको निम्ति? तर यहाँ के भनिएको छ, 21मा हामी जान्छौँ भने जे कुरा पनि अनादरको छ, करेक्सनको बाटो चाहिँ छ है त्यहाँनिर। सपोज हामी प्रभुमा भर्खर ग्रहण गऱ्यौँ, हाम्रो चालचलनहरू सुध्रिएको छैन, हामीले परमेश्वरलाई मन नपर्ने घिनलाग्दो कामहरू गरेका छौँ, हाम्रो आत्मा त बाँचेको छ, हामीले प्रभुलाई मुक्तिदाता, म तपाईँ प्रभु येशू तपाईँ मेरो पापको लागि मर्नुभयो भनेर हामी बाँचेका त छौँ, आत्मा त बाँचेको त छ, तर हामीले जीवनमा परिवर्तन ल्याएको छैनौँ भनेदेखि अवश्य नै त्यो चाहिँ अनादरको निम्ति जान्छ। तर यहाँनिर जहिले पनि परमेश्वरले हामीलाई, किनभने उहाँ अनुग्रही कृपालु परमेश्वर हुनुहुन्छ नि त, होइन? उहाँले हामीलाई त्यत्तिकै मर्नलाई दिनुहुन्न, धेरैचोटि वार्निङ दिनुहुन्छ, धेरैचोटि वार्निङ दिनुहुन्छ, होइन? अस्ति शुक्रबारको दिन मैले आइएनएसएलटीमा पनि सुन्दै थिएँ, डाक्टर मनोजले प्रचार गरिराख्नु भएको थियो, त्यहाँनिर प्रस्थानबाट गरिरहनु भएको छ उहाँले। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, फारोलाई त्यो जब मोसाले मेरो मानिस मलाई आराधना गर्नलाई जानु देऊ भन्दाखेरि 10वटा विपत्ति ल्याउनु पर्यो। किन? उहाँले भन्दै हुनुहुन्थ्यो, परमेश्वरले एकैचोटि स्वर्गबाट आगो झारेर सबैलाई भस्म गरेर पनि आफ्नो मान्छे निकाल्न सक्नुहुन्थ्यो नि त, होइन? इजरायलीहरूलाई निकालेर आओ, होइन, उहाँले लान सक्नुहुन्थ्यो नि त कनान देशमा, आरामले सक्नुहुन्थ्यो। किन सक्नुहुन्थेन? उहाँको त्यो शक्ति थिएन र? उहाँ स्वर्गदूतहरू पठाएर आगोहरू बर्साएर, जस जसले प्रभुलाई ग्रहण गरेको छैन, मूर्तिपूजकहरू छ, मिश्रीहरू छ, उनीहरूलाई निमिट्यान्न पारेर पनि त आफ्नो मान्छे उहाँले छुट्याएर लान सक्नुहुन्थ्यो नि। तर त्यो किन गर्नु भएन? डाक्टर मनोजले त्यहाँ भन्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ 1 होइन, 2 होइन, 3 होइन, 10-10वटा विपत्ति दिएर चाहिँ उनीहरूले पश्चाताप गर्छ कि, होइन, परमेश्वरतिर फर्कन्छ कि, हो परमप्रभु तिमीहरूको परमेश्वर नै जिउँदो प्रभु रहेछ भन्छ कि भनेर कति धेरै चान्स दिनुहुन्छ भनेर उहाँले चाहिँ भनिराख्नु भएको थियो। यसरी नै आज यहाँ पनि परमेश्वर सधैँ अनुग्रही हुनुहुन्छ अनि उहाँको अनुग्रह प्रशस्त छ। हामी यत्तिकै मरेको उहाँले चाहनुहुन्न। अनि यहाँ के भनेको छ 21मा, जे कुरो अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो चाहिँ के हुन्छ अरे? आदरको कामको लागि एउटा पात्र बन्नेछ र घरको मालिकको निम्ति त्यो चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार हुनेछ। सो हामी अनुपयोगी, अनादरको जीवन बिताइरहेको छ भने there is a chance all the time. प्रभुले हामीलाई मौका दिनुहुन्छ, मौका दिनुहुन्छ। हामी आफ्नो अशुद्धपना, हामीले गर्ने नराम्रो कामहरूलाई छोडेर पश्चातापी हृदय लिएर प्रभु कहाँ आउनको निम्ति उहाँले चाहिँ हामीलाई धेरै मौकाहरू दिनुहुन्छ है। फर्स्ट जोन 1को 19मा, 1को 9मा तपाईँहरूले पढिदिनुहोस्। त्यहाँनिर कसैले चाहिँ, होइन, उहाँमा क्षमा माग्छ भने चाहिँ उहाँ चाहिँ क्षमा दिनलाई के भनेको छ, योग्य हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ भनेर है। फर्स्ट जोन 1:9 पढिदिनुहोस् त क्विकली कसैले। पहिलो यूहन्ना 1को 9। सधैँ उहाँले चान्स दिनुहुन्छ है, हामीलाई मौका दिनुहुन्छ सुध्रनको निम्ति।
यदि हामीले आफ्नो पाप स्वीकार गऱ्यौँ भने हाम्रो पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नलाई उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन।
आमेन। साँच्चै है, यदि हामीले चाहिँ हाम्रो पापहरू स्वीकार गऱ्यौँ, हाम्रो अधर्महरूलाई क्षमा माग्यौँ भने चाहिँ के हुनुहुन्छ अरे? परमेश्वर सधैँ हामीलाई क्षमा गर्नको निम्ति चाहिँ उहाँ तयार हुनुहुन्छ, धर्मी अनि योग्यको हुनुहुन्छ भनेर चाहिँ भने। तर आज हामी त्यो नराम्रो कुराहरू हामी त्याग्न चाहन्नौँ, त्यसमै रहिरहन्छौँ भने परमेश्वरले हामीलाई चलाउनु सक्नुहुन्न, परमेश्वरले हामीलाई आदरको स्थानमा लान सक्नुहुन्न। एकजना प्रचारकले प्रचार गर्दै हुनुहुन्थ्यो, यसको इलस्ट्रेसन उहाँले दिँदै हुनुहुन्थ्यो यो बारेमा। उहाँ एकजनाको घरमा उहाँ चाहिँ मेन पास्टर अनि प्रिचरले चाहिँ प्रिच गरेर नयाँ आत्मा ल्याउनु भएको रहेछ। अनि त्यो नयाँ आत्मा एकजना दिदी भर्खर प्रभुमा आउनु भएको छ, हामी गएर प्रार्थना गरिदिउँ त्यो दिदीलाई पास्टर बाउ भनेर चाहिँ लगेर गएछ त्यो पास्टर बाउलाई प्रिचरले, होइन, त्यहाँको त्यो चर्चको प्रचारकले चाहिँ लगेछ। अनि थपक्कै पार्किङ लटबाट झरेर त्यो घरमा जसै प्रचारक अनि पास्टर हिँडेर जाँदै हुनुहुन्थ्यो, एकदमै नराम्रो दुर्गन्ध उहाँहरूको नाकमा आयो अरे है, एकदमै एकदम नराम्रो स्मेल आयो। उहाँहरू जसै जसै गर्दैछ त्यो स्मेल बढ्दै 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 गयो। अनि उहाँहरू ठ्याक्कै ढोकामा पुगेर खोल्नु खोज्दाखेरि एकजना फुच्चे आएर भन्यो अरे, ए तपाईँहरू यो बाटो नआउनु, यो बाटो नआउनु, त्यो बाटो आयो भने तपाईँहरू त्यहाँ डेड क्याट है, मरेको बिरालोसँग तपाईँको यो जम्का भेट हुनेछ। अनि एकदम गनाइराखेको थियो भिजिट गर्नु गएको नयाँ विश्वासीलाई, होइन। अनि जसै उनीहरूले भन्दै त्यो गनाएको यो गर्दै गर्दै भए नि भित्र पस्यो, किचनबाट भएर जानुपर्ने, किचन खोल्दाखेरि त झन् उनीहरूले कल्पनै नगरेको दृश्य देख्यो अरे त्यहाँ। यति मैला किचन, यति मैला, त्यो कुहिएको बिफहरू जताततै लडिराखेको थियो अरे, त्यहाँबाट किरा स्याउ स्याउ आइराखेको थियो रहेछ। अनि भुइँभरि साङ्ले साङ्ले, हजारौँवटा साङ्ले, खुट्टा पनि राख्दा पनि खुट्टा नउठ्ने अरे क्या, जुत्ता त्यसरी टाँसिने खालको यस्तो मैला किचन। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, पास्टरले भन्दै हुनुहुन्थ्यो, उहाँहरू त्यहाँ हिँड्दाखेरि साङ्लेहरू भाग्दैन थियो अरे। अनि उसले भन्दै थियो, do you know किन साङ्ले त्यो साङ्ला नभाग्नुको कारण के हो थाहा छ? That means they own the place. अब त्यो त्यहाँको राजा भयो साङ्ला चाहिँ, हामी चाहिँ स्ट्रेन्जर हो, उनीहरू डराउँदैन अब उनीहरू, नत्र त एउटा दुइटा आउँदा त हामी हिँड्दाखेरि फुर्र भाग्छ नि त होइन, साङ्ले भाग्दै भाग्दैन अरे, त्यस्तरी स्टबर्न, अनि that means they own the place भनेर भनिरहनु भएको थियो। त्यस्तो ठाउँ अरे। अनि त्यो ओल्ड लेडी आयो अरे, ओहो पास्टर बाउ तपाईँहरू आउनुभयो, तपाईँहरू आउनुहुन्छ भनेर थाहा पाएको भए त म अलिक सफा त गरेर बस्ने थिएँ नि त भनेर चाहिँ भन्यो अरे। अनि त्यो पास्टर बाउले भन्दै थियो, मलाई थाहा थियो, the only way to clean that place was to burn it down भन्दै थियो क्या। उसले त्यो एउटा आगोले बाहेक चाहिँ त्यो प्लेसलाई चाहिँ सफा गर्ने मैले उपाय नै देखिनँ, यति हरिबल। म गाईबस्तुको बानहरूमा नि हुर्केँ, म त्यो एकदमै गनाउने गाईबस्तुको गुमुत सबैतिर गएँ, तर यति नमिठो यति नराम्रो चाहिँ मैले कहीँ पनि गन्ध थाहा पाएको थिइनँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि उहाँले त्यस्तैमा नै गएर ल प्रार्थना गरिदिन आएको, भिजिट गर्नु आएको, नयाँ विश्वासीलाई इन्करेज गर्नलाई आएको, उनीहरू पुरै नाक थुनेको छ अरे रुमाल निकालेर होइन। अनि त्यस्तोमा पनि त्यो लेडीले चाहिँ के भन्छ अरे, पास्टर डेभिड मलाई थाहा छ तपाईँलाई कफी एकदमै मनपर्छ, म कफी बनाउँछु है भनेर यस्तो टकटकाएर कफी निकालेर धुलै धुलो मैलै मैलो साङ्लोको उयोबाट होइन। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, no one in their right state of mind would eat from that kitchen भन्दै हुनुहुन्थ्यो। जो कोही सधैँ दिमागको छ त्यसले चाहिँ त्यो किचनबाट खाने चाहिँ सोच्नै सक्दैन थियो। अनि उहाँले भन्नुभयो अरे, हो हो म खान्थेँ कफी, तर मैले छोडिदिएँ, आजैदेखि छोडिदिएँ भनेर। अनि उहाँले साँच्चै नै त्यो दिनदेखि कफी नै खाएन अरे। अनि आज यो कुराबाट चाहिँ उहाँले के इक्जाम्पल दिँदै हुनुहुन्थ्यो भने, हामी चाहिँ सायद त्यो लेडी किचनमा यति धेरै मैला, मरेको बिरालो सबै होइन सिनोहरूसँग बसेको छौँ होइन। अनि त्यो पास्टर आउने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हामी भन्छौँ प्रभु युज मी होइन, मलाई चलाउनुहोस्, मेरोबाट तपाईँले काम गर्नुहोस्। Do you think use गर्नुहुन्छ, त्यो युजफुल हुन्छ? किन फर्स्ट त्यो फोहोर त सफा गर, क्लिन त हो होइन। Okay I will use you, but first clean up, mess up, मेसलाई चाहिँ क्लिन गर भनेर परमेश्वरले भन्नुहुन्छ नि त होइन। अनि उहाँले यो इक्जाम्पल दिँदै हुनुहुन्थ्यो, मलाई एकदमै आशिष लाग्यो है। साँच्चै नै आज त्यस्तो फिल्थी किचनमा बसेर हामी परमेश्वरलाई कफी दिन्छु, प्रभु आउनुहोस्, म तपाईँलाई स्वागत गर्छु। आज हाम्रो जीवनमा सायद हामीले पनि त्यस्तै पो भनिरहेका छौँ कि होइन, हाम्रो व्यवहारहरूमा एकदमै त्यस्तै रिस डाहा ईर्ष्या बोकेर आज त्यस्तो जीवन बिताएर आज हामीले प्रभुलाई स्टिल हामी प्रभु मलाई किन चलाउनुहुन्न तपाईँ, मलाई युज गर्नुहोस् भनेर चाहिँ हामी प्रभुसँग गइपराखेको छौँ कि होइन। हाम्रो त्यो नराम्रो लाइफस्टाइलहरू नछोडिकन आज यो कुराहरू पनि हामीले याद गर्नुपर्ने हुन्छ। अनि म तपाईँहरूलाई त्यही फेरि त्यही दोस्रो तिमोथी 3 को 1 देखि 5 सम्म पनि लान चाहन्छु। आज यस्तो मान्छेहरू पनि हामी छौँ। यो चाहिँ यी मान्छेहरू चाहिँ यस्तो कामहरू गर्ने मान्छे चाहिँ उद्धार पाइकन सुधार नपाएको मान्छेहरू हो भनेर चाहिँ म तपाईँहरू कहाँ यो कुराहरू म भन्न चाहन्छु। यहाँनिर त्यही सेकेन्ड तिमोथी 3 को 1 देखि 5 सम्म म पढ्नेछु है। आखिरी दिनहरूमा भक्तिहीनता भनेर शीर्षकमा छ। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितको, खुसी पार्न नसकिने, अरूको पदख्वाइन गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग्ग बस भनेर चाहिँ यहाँनिर वचनले हामीलाई चेतावनी दिएको छ है। आज हाम्रो जीवनमा यस्तो कुराहरू हामी कतिचोटि हामी गरिरहन्छौँ भनेदेखि त्यो जीवन चाहिँ उद्धार पाई सुधार नपाइएको जीवनहरू चाहिँ हुने जान्छ है। अनि हामी यहाँनिर आफैलाई मात्र माया गर्ने भनेको छ है 2मा, सेल्फ लभ, मलाई मात्रै राम्रो हुनुपर्छ, मलाई भयो भने भइहाल्यो, अरूहरूको वास्तै नगर्ने स्वार्थी खालको मान्छेहरू पनि हामी हुन्छ। अनि एकजना त्यही प्रिचरले भन्दै हुनुहुन्थ्यो, उहाँहरू मिसन फिल्डमा थाइल्यान्ड जानुभएको रहेछ। जो पास्टरको वचन मैले सुनिरहेको थिएँ, उहाँले एकदमै गवाई उहाँले बताउँदै हुनुहुन्थ्यो, उहाँहरू मिसन फिल्डमा थाइल्यान्ड जानुभएको थियो अरे होइन। अनि सायद मैले बुझ्दाखेरि चाहिँ एकदम गरिब ठाउँमा, हाम्रो नेपालकै जस्तै ठाउँ रहेछ। अनि त्यहीँको लोकल पास्टरसँग यसो टुरमा जाँदाखेरि उहाँले देख्नुभएछ सबै किसानहरू रहेछ, सबैजनाले गोरुले हलो जोतिराखेको थियो, हलो जोतिराखेको थियो गोरुले। अनि एउटा दृश्यले उहाँलाई छक्कै पारेछ। त्यो चाहिँ के थियो भन्दाखेरि एउटा परिवारले चाहिँ उनीहरूको बारीमा बाउ आमा अनि छोरा, बाउ आमा आफै हलोमा दाजिएर छोराले चाहिँ त्यसरी जोतिराखेको, अनि उनीहरू 12 घन्टा 13 घन्टा आफै त्यो गोरुले गर्ने काम आफूले नै गरेर चाहिँ उनीहरूले उब्जनी गर्दो रहेछ। अनि त्यो पास्टरले भनेछ। अनि त्यहाँको लोकल पास्टरले, त्यो युएसबाट गएको पास्टरले सोध्नु भएछ, अरू सबैको गोरु रहेछ, यिनीहरूको चाहिँ गोरु छैन, किन यिनीहरूले आफै आफै हलोमा राखेर जोतिरहेको छ भनेर भनेछ। अनि उसले यो हाम्रै चर्चको मेम्बर हो पास्टर बाउ, तर तपाईँहरूले उनीहरूको अनुहारलाई हेर्नुहोस् त, कति खुसी साथ उनीहरूले गरिराखेको छ त्यो भनेर भनेछ। अनि त्यो त हो, म देख्छु खुसी साथ त गरिरहेछ, but why did they have to do, यस्तो गर्नु पर्थ्यो उनीहरूले। अनि त्यहाँको लोकल पास्टरले भन्थ्यो उनीहरूको गोरु थियो है, गोरु नभएको होइन, उनीहरूको गोरु थियो, तर उनीहरूको त्यो एउटै भएको सम्पत्ति त्यो गोरु थियो। अनि उनीहरू चाहिँ एकदमै सुसमाचारलाई प्रचार गर्ने त्यो गोस्पलको हार्ट भएको मान्छेहरू थियो। अनि उनीहरूले चाहिँ के गर्यो अरे, त्यो गोरुलाई चाहिँ बेचेर, त्यो गोरुलाई बेचेर त्यो खर्च चाहिँ मिसन फिल्डमा लगाएर सुसमाचारमा अरू मान्छेले पनि प्रभुलाई सुनोस् चिनोस् भनेर चाहिँ उसले त्यो बेचेर चाहिँ आफू यसरी गरिराखेको छ। एकदम खुसी छ उनीहरूले त्यो सर्भ गर्नु पाएकोमा, परमेश्वरको काममा आफ्नो केही योगदान दिनु पाएकोमा उनीहरू एकदमै खुसी छ। पास्टर बाउ, उनीहरूलाई यस्तै हालतमा छोडिदिउँ, that is what they want for now भनेर चाहिँ भनेछ। अनि एकदम उसलाई यो भए तापनि उसले दुःख लागे तापनि होइन, अनि थ्याङ्कफुल पनि भयो परमेश्वरलाई, यस्तो हृदय भएको मान्छे पनि तपाईँले दिनुभएको छ। किनभने यो it's just the opposite of this नि त, आफैलाई मात्रै माया गर्ने होइन नि हो त होइन, बरु आफैलाई दुःख दिएर चाहिँ अरूलाई माया गर्ने चाहिँ निक्ली पठायो नि त होइन। They are just opposite of this. So उनीहरूले अनि त्यहाँदेखि नेक्स्ट इयर एक वर्ष बादमा फेरि त्यो मिसनरी त्यहीँ गयो, अनि उसलाई त्यो याद भइरहेको थियो त्यो किसानको। अनि what about that farmer जसले चाहिँ आफ्नो आफैले गोरु जोतिरहेको थियो, पास्टर, उसले गोरु पायो, किन्यो यसपालि भनेर, नो, गोरु किनेन यसपालि, you know what, यसपालि त उसले ट्र्याक्टर पायो भनेर भन्यो है। आमेन। परमेश्वरले चाहिँ के गर्नुभएछ, गोरु होइन, नेक्स्ट इयर चाहिँ उनीहरूले ट्र्याक्टर पाएको कुराहरू त्यहाँनिर एकदम असल गवाई त्यहाँनिर उहाँले बाँडिराखेको थियो। अनि एकदम आज यस्तो आफूलाई मात्रै। तर आज हाम्रो जीवनमा त्यस्तो छैन, मान्छे कहाँ त्यसरी गर्छ होइन, के जे हुन्छ आफैलाई सोर्न पाए हुन्थ्यो, आफैलाई गर्न पाए हुन्थ्यो हुन्छ नि त। अनि यो कुराहरू आज मान्छेहरू चाहिँ त्यसरी आफूलाई मात्रै माया गर्ने स्वार्थी हुन्छ। अनि रुपियाँ पैसाको मोह गर्ने, आज कतिचोटि आज मान्छेहरू परमेश्वरलाई भन्दा रुपियाँ पैसालाई धेरै इम्पोर्टेन्स दिने हुन्छ नि त होइन। त्यही भएर है आज कतिचोटि सेवाकाई पनि छोडी छोडी ओभर टाइम सन्डे ओ डबल पे भनेर होइन गइराखेको हुन्छ। आज त्यस्तो मानिसहरू त्यस्तो समयहरू पनि आउनेछ। अनि घमण्डी परमेश्वरले मन पराउनुहुन्न। आज हामी घमण्डी थाहा छ नि, यो एकदमै उहाँलाई मन नपर्ने पाप हो। हामीलाई थाहा छ शैतान दियाबलस पनि त होइन एकदमै फ्रन्ट रोमा परमेश्वरको सेवा गर्ने ठुलो उहाँको स्वर्गदूत थियो नि त है। आज उसको पनि घमण्डले गर्दा नै त हो परमेश्वरले उसलाई पृथ्वीमा फालिदिनु परेको। हामी त्यो पढौँ न है, आइजाया 14 को 12 to 15 कसैले क्विकली पढिदिनु भयो भने हुन्छ। त्यहाँ आइजाया कसरी शैतान कसरी उसको घमण्डले चुर भएर चाहिँ फालिनु परेको कुराहरू त्यहाँनिर देख्छौँ है। यशैया 14 को 12 देखि 15, यशैया 14 को 12 देखि 15।
ए बिहानको तारा, प्रभातको पुत्र, तँ स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने तँ कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरको ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। तर तँ चिहानसम्म, खडालको तल्लो गहिराइसम्म होच्याइस्। आमेन।
ओके, यहाँनिर त्यही सेम उता इजिकियल 28 को 12 देखि 17 पनि छ, त्यो म पढ्नेछु। अनि एकैचोटि नै त्यहाँ सेम कुरा नै छ है। इजिकियल 28 को 12 to 17। हे मानिसको छोरो, टुरसको राजाको विषयमा विलाप गर र त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तँ सिद्धताको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर। परमेश्वरको बगैँचा अदनमा तँ थिइस्। हरेक बहुमूल्य पत्थरले तँ सिँगारिएको थिइस्। माणिक, पुष्पराज, पन्ना, पितमणि, अनिक्स, बिलोर, नीर, फिरोजा, बेरुजले तँ आभूषित थिइस्। तेरो मणिघरहरू सुनले मोहरिएका थिए। तँ सृजेको दिनमा नै ती तयार पारिएका थिए। अभिभावक करूब हुनलाई तँ अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा तँ थिइस्। अग्निमय पर्वत पत्थरहरूको बीचमा तँ हिँड्थिस्। तँ सृजिएको दिनदेखि तँमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा तँ दोषरहित थिइस्। तेरो चारैतिर व्यापारद्वारा तँ उपद्रवले भरिस् र तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ र हे अभिभावक करूब, मैले तँलाई अग्निमय पत्थरहरूको बीचदेखि धपाइदिएँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो। तैँले आफ्नो गौरवको कारणले तेरो बुद्धिलाई भ्रष्ट पारिस्। यसैले मैले तँलाई जमिनमा फालिदिएँ, राजाहरूको अघि मैले तँलाई तमासा बनाइदिएँ। है, यहाँनिर शैतानको बारेमा आज साँच्चै नै आज यसरी घमण्ड चाहिँ परमेश्वरले मन पराउनुहुन्न। एउटा उच्च पदमा सबैभन्दा सुन्दर भनेर भन्छ है, म एकदम यति मणिकहरू कति त्यो प्रिसियस जेमहरूले सुसज्जित स्थान त्यस्तोमा ऊ राखेको थियो, तर पनि उसले घमण्ड गरेर चाहिँ म परमेश्वरभन्दा पनि उच्च स्थानमा म मेरो सिंहासन बनाउँछु, म कति सुन्दर छु, म कति जान्ने छु भने उसले घमण्ड गरेको कारणले चाहिँ परमेश्वरले पृथ्वीमा तल्लै चिहानसम्म फालिदिनु भयो। आज हाम्रो जीवनमा पनि कतिचोटि यसरी नै घमण्ड आउन सक्छ होइन। हामी धनी छौँ, हामी ह्यान्डसम अनि हामी गुड लुकिङ छौँ भनेर होइन जान्ने छौँ, यस्तो कतिवटा कुरा छ नि, हामी त्यसमा हामी घमण्ड गरी पठाउँछौँ। ट्यालेन्टहरू छ हामीसँग, म बजाउन जान्दछु, म गाउन जान्दछु, मैले प्रभुको वचन प्रचार गर्न जान्दछु, यतिवटा मेरो यतिवटा ट्यालेन्ट्सहरू छ भनेर हामीले घमण्ड गर्न साथ चाहिँ आज परमेश्वरले चाहिँ हामीलाई मन पराउनुहुन्न। घमण्ड गरेको हामीले सधैँ आफूलाई चाहिँ विनम्र पारेको चाहिँ परमप्रभु चाहनुहुन्छ है। आज घमण्डी, हठी, हठी भनेको चाहिँ होइन, केही स्टबर्न, आफ्नै मात्रै ढिपी नछोड्ने, आज त्यस्तो कुराहरू पनि परमेश्वरले चाहनुहुन्न, मन पराउनुहुन्न है। अरूको बदनाम गर्ने, कतिजना मानिसहरू आज त्यस्तो हुन्छ नि, अरूको कुरा काट्दै, भए नभएको कुरा लाएर, झुट्टा दोषहरू लगाएर, फल्ना त यस्तो रहेछ नि, फल्ना त उस्तो रहेछ, बदनाम गर्दै हिँड्ने कतिजना हुन्छ। त्यस्तो पनि आज परमप्रभुले मन पराउनुहुन्न है। अनि आमा बाबुको आज्ञा पालन नगर्ने, यो एकदमै आमा बाबुको आज्ञा पालन गर्ने चाहिँ एकदमै परमेश्वरको 10 आज्ञामा नै छ होइन, त्यो नगर्नेलाई चाहिँ परमप्रभुले मन पराउनुहुन्न। अनि बैगुनी, अपवित्र अनि स्वाभाविक प्रेम रहित, प्रेम नै छैन, कम्प्यासनै छैन। आज कति कस्तो कस्तो कुराहरू आइराखेको हुन्छ र पनि हामी आफू हाम्रोमा इमोसन चाहिँ नभएको जस्तै हामीले एक्ट गरिरहेको हुन्छ। कतिवटा कति मान्छेहरूको जीवन देख्दा हामीलाई छक्कै पर्छ नि होइन, फल्ना होइन, जस्तै श्रीमान श्रीमतीमा पनि अब श्रीमतीलाई कति धेरै कष्ट पिर परिराखेको हुन्छ, हेल्थ इस्युज भएर बेडमा लडिराखेको हुन्छ, श्रीमानलाई वास्तै हुँदैन, ऊ त मोज मस्ती गरेर ड्रिङ्क गरेर होइन कता कता बाहिर गइरहेको हुन्छ। त्यस्तो प्रेम नभएको जीवन, यदि उसलाई कम्प्यासन थियो भने त होइन, उहाँसँगै बसेर के कसरी हुन्छ म सहायता गर्छु भनेर त्यस्तो हुन्छ नि त होइन। कतिचोटि आज त्यस्तो प्रेम रहितको जीवन बिताउने, अनि कतिलाई चाहिँ खुसी नै पार्न सकिन्न, थ्याङ्कफुलनेस के अरे अनग्रेटफुल भन्छ इङ्ग्लिसमा चाहिँ, यहाँ खुसी पार्न नसकिने भनेको छ, अनि इङ्ग्लिसमा चाहिँ अनथ्याङ्कफुलनेस भनेर भनेको छ। धन्यवाद नहुने, कृतज्ञता नहुने जीवन, त्यो पनि आज परमेश्वरले मन पराउनुहुन्न। आज प्रेममा यो अनग्रेटफुलनेसको हार्ट, यो खुसी पार्न नसकिने भनेको चाहिँ त्यो थ्याङ्कफुलनेस कतिजनाको त्यस्तै हुन्छ, जति नै राम्रो गर्दा पनि, केही गर्दा पनि उहाँहरूले जसै दिनुहुन्न, खुसी उहाँहरू हुनै सक्नुहुन्न है। यस्तो कुराहरू गर्ने चाहिँ आज त्यही हो, परमेश्वरले उद्धार पाई सुधार चाहिँ त्यो नपाएको मानिसहरू जस्तो हो। अनि आज अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, क्रूर है, कति त एकदमै क्रुएल हुन्छ। अरूहरू सफर भएको देख्दा, अरूहरूलाई दुःख पाएको देख्दा खुसी हुने मान्छेहरू हुन्छ। म काममा हुनु चाहिँ त्यस्तो राम्रो चाहिँ होइन होला, काममा म के त्यो अल्छी हुन्छ र एयरपोड लगाएर धेरै क्राइम स्टोरी सुन्छु क्या। अनि त्यहाँनिर कतिवटा मान्छेहरू कसैको केही पनि कज हुँदैन, अपराधीहरू यस्तो हुन्छ, नार्सिसिस्ट भन्दो रहेछ तिनीहरूलाई चाहिँ होइन, एकदम अरूहरूलाई उसकै मात्रै राइट हुनुपर्ने, अनि अरूहरूलाई दुःख पर्दा, अरूहरूलाई तडपेको देख्दाखेरि खुसी हुने। अनि एकजना केटा, फुच्चे केटा, उसले पहिला बिरालो मारेर उसले स्टार्ट गरेको उसको क्राइमको स्टोरी, उसलाई चाहिँ त्यो तडपाई तडपाई मार्नु खुसी लाग्ने। अनि उसकोमा पालेको कुकुर बिरालोलाई चाहिँ उसले जिउँदैमा छाला छिलेर तडपाई तडपाई त्यसरी उसले मार्थ्यो। अनि पछि उसले त्यो कुकुर बिरालो मार्दा मार्दै त्यो चाहिँ उसले मान्छेलाई पनि गर्नु थालेको थियो। अनि किन यस्तो गरिस् भनेर पछि पुलिसले पक्रेर किन तैँले यस्तो गरिस् भनेर भन्दाखेरि चाहिँ उसलाई चाहिँ प्लेजर दिन्छ अरे त्यो। जब त्यो अरू मान्छे तडपिएको, हेल्पको लागि कराएको त्यो क्रन्दन चित्कार जब त्यो उसको कानमा सुन्छ नि, उसलाई म्युजिक जस्तै लाग्छ अरे, त्यस्तो आनन्द दिन्छ अरे। त्यसको लागि चाहिँ त्यो जोय, त्यो प्लेजर पाउनको लागि चाहिँ मैले मारेको हो भनेर चाहिँ त्यो केटाले भनेको थियो। अझ कति मानिसहरू यस्तै क्रूर है, त्यस्तो खालको जीवन हुन्छ उनीहरू, अरू सफर गर्दा, अरूहरू तडपेको देख्दा खुसी हुने। आज त्यो चाहिँ परमेश्वरले चाहनुहुन्न हाम्रो जीवनबाट है। क्रूर, असल कुरालाई घृणा गर्ने अनि विश्वासघाती, हामी यो त कति भेट्छौँ हाम्रै जीवनमा पनि होइन। हाम्रो साथीहरू सोचेर हामीले सबै कति कुरा हाम्रो पर्सनल कुराहरू भनेको हुन्छौँ, सेयर गरेका हुन्छौँ, अनि उसले अरूतिर कता कता लगेर सुनाइदिएर आफूलाई विश्वासघात गरेर, त्यो त हामीले डे टु डे लाइफमा हाम्रो जीवनमा पनि हामीले भोगेका छौँ। तर हामीले चाहिँ यसरी अरूलाई विश्वासघात गर्ने काम कहिले पनि नगरौँ है। उत्ताउला, अहङ्कारले फुलेको अनि परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने। अहिले यो धेरै नै व्याप्त छ, एकदमै छ्यापछ्याप्ती छ हामी विश्वासीहरूमा पनि, एकदम लग्जरियस लाइफस्टाइल। तपाईँहरूले पढ्नुभयो कि भएन, फेसबुकमा आइरहेको थियो, हामी श्रीमान श्रीमती कुरा गरिरहेको थियौँ।
अब नाम भन्नु कि नभन्नु, एकदमै famous prophet, he proved to be false prophet. ऊ चाहिँ सुख विलासलाई उसले मन पराउने, हुनु चाहिँ सबैको अगाडि चाहिँ ऊ एकदमै ठुलो अगमवक्ता हो। उसले भनेको सबै पुर्याइदिने। यो डोनाल्ड ट्रम्प इलेक्सन हुँदा पनि डोनाल्ड ट्रम्प अब हुन्छ नेक्स्ट प्राइम मिनिस्टर, प्रेसिडेन्ट भनेर उसले भनेको त त्यो भयो, झन् त ए ऊ प्रभु नै भयो, उसले भनेको पुग्यो भनेर। बट फाउन्ड आउट साधु सुन्दर सेल्भराज, थाहा छ नि होइन, एकदम त्यो जोगीको वस्त्रमा लगाएर। अनि उसको एक्सपोज भिडियो तपाईँले हेर्नुभयो भने साधु भनेको कुरा त सांसारिक जीवन, सांसारिक सुख विलास सबै त्यागेर एकदम परमेश्वरलाई मात्रै ध्यान गर्ने, उसको पोजिसनमा रुपियाँ पैसा, घर, गाडी यस्तो केही नहुने, सांसारिक मोहदेखि पर बसेको हो नि त होइन। बट तपाईँलाई थाहा छ साधु सेल्भराजको घर कहाँ कहाँ कति युएसमा, सिङ्गापुरमा, उहाँ इन्डियामा, अनि यस्तो लग्जरियस गाडी युएसको जाँदाखेरि इन्डियामा यस्तो लग्जरियस गाडी उसले यहाँ पनि देखेको छैन, त्यस्तोमा हिँड्छ अरे उसले। के गरेर भन्नु सबै होइन, यो फल्स प्रोफेसी गरेर मान्छेलाई म्यानिपुलेट गरेर उसले कमाएर अनि के गरेछ यहाँ उसको भाइको छोरा चाहिँ यहाँनिर भिजा स्ट्याटस गेन गर्नुको लागि होइन, उसको पिआर ग्रिन कार्ड पाउनुको लागि, उसको भिजा ग्रिन कार्ड पाउनुको लागि the only option is to get married with the US citizen अरे होइन। युएस सिटिजनसँग बिहा गरेपछि मात्रै उसले चाहिँ ग्रिन कार्ड पाउने रहेछ। अनि उसले चाहिँ के गरेछ, प्रोफेसी गर्दैछ एउटा केटीलाई जो चाहिँ इन्डियन ओरिजिनकै तर ऊ सिटिजनसिप भएको। उसले के भनेछ, प्रभुले मलाई देखाउँदैछ तैँले चाहिँ योसँग बिहा गर्नुपर्छ। अनि ऊ पुरै म्यानिपुलेट गरेछ, वचनबाट पुलपिटबाट पनि सबै त्यसरी नै प्रचार गर्ने रहेछ होइन। यदि अनि उसको केटीको आमा बाउलाई चाहिँ मन परेको छैन, किनभने त्यो केटाको हिस्ट्री नै राम्रो रहेन, ड्रग एडिक्ट रहेछ, ड्रिङ्क एन्ड ड्राइभमा फँसेको रहेछ, कतिवटा कोर्टहरूमा उसको हेरिङ रहेछ। अनि जानी जानी प्रभु नै बोले नि जो नै बोले पनि कसको बाउआमालाई आफ्नो छोरी त्यस्तोसँग बिहा गरिदिनु मनपर्छ होइन। अनि बाउआमाहरू चाहिँ एगेन्स्टमा रहेछ। अनि पुलपिटबाट पनि वचन प्रचार गरी गरी म्यानिपुलेट गर्ने होइन। के अरे, कसरी अब्रामले लोतलाई छोडेर उसलाई परमेश्वरले यो गर्यो, यो तिमीहरूलाई परमेश्वरको बोलावटमा उहाँले भनेको कुरामा बाधा दिने भनेको त्यो लोत जस्तै हो, छोडिदिनुपर्छ। परिवारसँगै नै पुरै कन्ट्याक्टलेस गराएर बे त्यो नानी त्यो छोरीको बे उसको भाइको छोरासँग बिहा गराइदिएर उसको आमा बाउ पनि आउनु पाएन, उनीहरूलाई एब्डक्सन स्टाइलमा, किडन्यापिङ स्टाइलमा बिहा गराइदिएछ, only to retain the visa, त्यो ग्रिन कार्ड पाउनुको लागि। अनि के भन्छ, प्रभुबाट मैले त्यो पाएको भनेर। अनि यस्तो आज यो चिज सुख विलास उसलाई त्यो प्रोफेसी गरेर कति पैसा आउँछ नि त होइन, त्यसको लागि सुख विलास उसको त्यो जीवन यो गर्नको लागि चाहिँ त्यो नराम्रो भए भरको झुटो कुराहरू उसले प्रभुको नाम लाउँदै गरिरहेको छ। यतिजनाले त्यो युएसको एकजना पास्टरले 20-25 इयर्स उसँगै साझेदारी गरेर हो प्रभुबाटै आएको मानिस हो भनेर उसले उसँग साझेदारी गरेको थियो र यसपालि चाहिँ उसले इनफ is enough भनेर अहिले चाहिँ पुरै उसँग रिलेसनसिप कट अफ गरिदिएको छ। अब चाहिँ हामीले बुझ्यौँ this is not from God भनेर होइन। सो आज कतिवटा मानिसहरू यसरी यहाँ सिधै तल हामी आउँछौँ, भक्तिको भेषधारी हिँड्ने, त्यसको शक्तिलाई इन्कार गर्ने, यस्तो मानिसहरूबाट अलग बस्छ है। भक्तिको भेष आज हेर्दा चाहिँ आज हामी हेर्छौँ भनेदेखि होइन, भेडाको खोल ओढेर भित्र चाहिँ बुवासा भएर आउनेहरू पनि छन्। यस्तोदेखि चाहिँ अलग्ग बस्नुपर्ने कुराहरू छ है। आज यो वचन म तपाईँहरूको माझमा छोड्दछु। आज यो कुराहरू यदि हाम्रो जीवनमा छ भनेदेखि चाहिँ हामी उद्धार मात्रै पाएको सुधार चाहिँ नभएको जीवन यो परमेश्वरले चाहनुहुन्न। हाम्रो जीवनले चाहिँ कसैलाई डिफ्रेन्स बनाएको, कसैलाई बचाएको, प्रभुमा ल्याएको एउटा परिवर्तित जीवन भएको परमप्रभु चाहनुहुन्छ। यसको सबै उल्टा गरेको प्रभु हामी चाहनुहुन्छ है। आफूलाई मात्रै माया गर्ने भनेको छ, तर यहाँ प्रभुले अरूलाई माया गर्ने चाहनुहुन्छ। रुपियाँ पैसाको मोह गर्ने भनेको रुपियाँ पैसाको मोहबाट अलग बस, हिब्रूमा छ होइन, रुपियाँ पैसाको मोह नै सबै कुराको, सबै खराबीको जरा हो भनेको छ नि। यो कुराहरू चाहिँ हामीले यसको उल्टा गर्नुपर्छ। यदि परमेश्वरले आज हामीलाई, म फेरि ब्याक टु त्यो अघि 2:21मा लान चाहन्छु। यो वचनलाई पढ्दै म वचनलाई एन्ड गर्न चाहन्छु है। फेरि पनि होइन, जे कुरा अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरको कामको लागि एउटा पात्र बन्नेछ। घरको मालिकको निम्ति चोखो, उपयोगी अनि कुनै असल कामको निम्ति तयार रहनेछ। आज हामी सबैलाई यही च्यालेन्ज छ, are we ready to be that useful vessel for God? आज त्यो परमेश्वर कहाँ हामी होला, कतिवटा हाम्रो जीवनबाट हामीले त्यो अनादरको कामहरू गरेको होला, बट परमेश्वरले हामीलाई चान्स दिनुहुन्छ त्योबाट पश्चाताप गरेर फेरि पनि परमेश्वर कहाँ आउने। कहिले हामीले लास्टचोटि प्रभुलाई, "प्रभु, म घमण्डी भएँ, मलाई क्षमा गर्नुहोस् प्रभु, मैले अनग्रेटफुल भएँ, कसैलाई म धन्यवादी भइनँ, कम्प्लेनिङ भएँ, प्रभु मलाई क्षमा गर्नुहोस्।" लास्ट टाइम कहिले हामीले क्षमा मागेका छौँ, पश्चातापी हृदय लिएर प्रभुमा आएका छौँ? यो घडी हामी विचार गरौँ। अनि यदि हामी अनादरको निम्ति हाम्रो जीवन जिरहेको थियौँ भने पनि पश्चाताप गरेर फर्किएर प्रभुमा आउँछ भने फेरि पनि हामीलाई प्रभुले आदरको निम्ति, होइन, उहाँ हाम्रो मालिक परमेश्वरको निम्ति चाहिँ एउटा चोखो, clean vessel, not that filthy kitchen, जो यस्तो मैलामा बसेर हामी परमेश्वरलाई कफी खानुहोस् प्रभु भन्न सक्दैनौँ, मलाई युज गर्नुहोस् प्रभु भन्न सक्दैनौँ। We need to get out of that mess. त्यो क्लिन गरेको प्रभुले चाहनुहुन्छ। यो वचन म यतिमै राख्दै आउनुहोस्, हामी एक छोटो प्रार्थना गरौँ अनि यहाँ यो वचनबाट म तपाईँहरूलाई छुटकारा दिनेछु है। धन्यवाद छ परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय प्रभु जति पनि हामीले वचनबाट सुन्यौँ, आज हामी उद्धार अनि सुधार दुइटै पाएको मानिसहरू बन्न चाहन्छौँ प्रभु। यो तिमोथीमा 3मा लेखिएको जस्तै यो खराब कुराहरू आज हाम्रो जीवनबाट नभएको होस् प्रभु। आज हामी अहिलेसम्म यदि हामीले त्यो अनादरको निम्ति छुट्याइएको भाँडो जस्तै हाम्रो जीवन जिराखेका थियौँ भनेदेखि पनि आजको दिन हामी तपाईँको चरणमा आउँछौँ, पश्चातापी हृदय लिएर आउँछौँ प्रभु। हाम्रो सबै अधर्महरूलाई क्षमा गर्नुहोस् अनि प्रभु हामीलाई त्यो आदरको, तपाईँ परमेश्वरको युजफुल भाँडोको रूपमा हामीलाई चलाइकन आज हामीले अरूहरूलाई एउटा डिफरेन्स पार्ने जीवन बिताउन सकौँ, जो तपाईँ चाहनुहुन्छ, जुन उद्देश्यले तपाईँले हामीलाई संसारमा पठाउनु भएको छ, त्यो अनुसार जिउनको निम्ति हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ प्रभु, यो वचनबाट हामी सबैसँग बोल्नुभएको निम्ति, सबैजनाले बुझ्नुभएको छ अनि उहाँहरूले आफ्नो जीवनमा प्रयोग गर्नुहुनेछ भनिकन म विश्वास गर्छु। म स्वयं पनि प्रभु कतिचोटि कति कुरामा चुकेको छु, प्रभु मलाई क्षमा गर्नुहोस्। एउटा तपाईँको फेरि पनि शुद्ध, तपाईँलाई मनपर्ने चोखो भाँडा मलाई बनाउनुहोस् अनि प्रयोग गर्नुहोस्। धन्यवाद छ प्रभु, सारा महिमा आदर भक्ति प्रभु तपाईँलाई बिन्ती येशूको नाममा, आमेन। हुन्छ, यस समय तपाईँहरूसँग बिदा माग्न चाहन्छु अनि यो समय मेरो श्रीमानलाई दिन चाहन्छु। फेरि पनि सबैलाई जय मसीह।
हालेलुया। जय मसीह यहाँहरू सबैजनालाई। सन्चै हुनुहुन्छ? Praise the Lord. प्रभुलाई महिमा भएको होस्। विशेष गरी हामी सबैजना वचन सुनेर आशिषित भएका छौँ र यहाँ सुन्दै गर्दाखेरि हाम्रो जिउमा काँडाहरू पलायो होला, हृदयमा एक प्रकारको त्यो इन्सपिरेसन आयो होला, होइन? तर यो क्षणिक नहोस्। हाम्रो यो वचन जे सुन्छौँ, यो वचन चाहिँ म जिउँछु, I will live this word भनेर चाहिँ हामी त्यो प्रण गरौँ अनि प्रार्थना गरौँ अनि परमेश्वरमा डिटरमाइन्ड भएर परमेश्वरले चाहेको जीवन हामी जिउन सकौँ। र धन्यवाद मेरो श्रीमती तुलसीलाई, हामीले असल वचन सुनेका छौँ। र आउनुहोस्, मसँग यहाँ केही सर्टिफिकेटहरू आएको छ। विशेष गरी यो सर्टिफिकेटहरू डिस्ट्रिब्युट गर्नुभन्दा अगाडि म विशेष गरी यहाँहरूलाई धन्यवादको शब्दहरू राख्न चाहन्छु। विशेष जो जति ENC Bible स्कुलमा आफ्नो समय स्केड्युल भ्याए अनुसार भाइ बहिनीहरू गएर एटेन्ड गर्नुभयो, यहाँहरूलाई विशेष गरी धन्यवाद। I think जिनाले मात्रै होला पुरै 5 विक्स, 5 डेज नै, उसले होल विक नै गएर उसले एटेन्ड गरेको छ। अनि म उसँग सोध्दै थिएँ। अनि आबेल अल्सो, ओके, अरू पनि हुनुहुँदो रहेछ। जे होस्, तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि यहाँनिर मलाई सर्टिफिकेटहरू पठाइदिनु भएको रहेछ, जो जति एक दुई दिन भए पनि आफ्नो समय अनुसार गएर एटेन्ड गर्नुभएको रहेछ। यो सर्टिफिकेटहरू हिजो हाम्रो पास्टर अजय भाइको थ्रुबाट मैले यहाँनिर पाएँ, उहाँले दिनुभएको रहेछ र म यो तपाईँहरूलाई दिन चाहन्छु। म बोलाउन चाहन्छु रुबेन माझी, हाम्रो सानो भान्जालाई। यहाँ लेखेको छ, Certificate of Completion. This certificate is proudly awarded to Ruben Majhi For successfully completing 1 week intensive Bible school training organized by Emmanuel Nepalese Church, held from August 3rd in Windsor, Ontario. May the Lord use you for His kingdom. God bless you. अनि तल बाइबल शिक्षक, facilitator Doctor John Magar, Austin, Texas, facilitator Reverend जीवन ज्योति, सिलगढी, इन्डियाबाट, र हाम्रो पास्टर जोन मोक्तान, इमानुएल चर्चका, उहाँहरूले हस्ताक्षर गर्नुभएको छ र म यो हाम्रो रुबेनलाई दिन चाहन्छु। त्यसै गरी हाम्रोमा साराको रहेछ, सारा छैन, म पापालाई बोलाउन चाहन्छु। पापा त्यहीँ बस्नुहोस्। यहाँ रुथको पनि रहेछ। हाम्रो बिचमा दिपेन्द्र पनि रहेछ, दिपेन्द्रलाई पनि बोलाउन चाहन्छु। त्यसै गरी हाम्रो बिचमा डेभिड ब्रदर हुनुहुन्छ, म डेभिड ब्रदरलाई पनि बोलाउन चाहन्छु। हस्, thank you. अनि जो जति हिजो कन्फरेन्स पनि एटेन्ड गर्नुभयो, मैले अस्ति नै सूचना गरे अनुसार यहाँहरू सबैजनालाई विशेष गरी धन्यवाद दिन चाहन्छु। म चाहिँ उपस्थित हुन सकिनँ, किन भन्दाखेरि विवाहको लागि फोटो खिचिदिनको लागि मलाई अस्ति फेब्रुअरीमै त्यो रिक्वेस्टहरू आएको थियो, अनि मैले उहाँहरूलाई ओके गरेको थिएँ। अनि म चाहिँ, म, मेरो परिवार अनि दिपेन्द्रलाई लिएर हामी चाहिँ सिन्सिनेटी हिजो हाम्रो ब्रदर इन लको विवाह थियो, त्यहाँनिर हामी बिजी थियौँ। अनि विशेष गरी सबै मण्डलीको माझमा हाम्रो दिपेन्द्रलाई पनि विशेष धन्यवाद। मलाई उसले एकदमै हिजो सहयोग गरेको छ भिडियोमा। फर्स्ट टाइम गिम्बलहरू हामीले त्यति साह्रो चलाएको पनि थिएन। मलाई त्यो अस्ति नै सनिमले किनेको बेलामा चलाउनु कोसिस गर्दा मलाई एकदमै टाउको दुखिरहेको थियो, त्यो ब्यालेन्स गर्नु नआएर। उसले एकदमै राम्रोसँगले ब्यालेन्स गरेर उसले सबै भिडियो क्लिप्सहरू चाहिँ उसले खिचिदियो। अनि त्यस कारणले सजिलो भएको छ। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि आगामी दिनहरूमा पनि यो प्रकारको इभेन्टहरूमा हामी सबैजना, I mean, conference, सेमिनारको इभेन्टहरूमा हाम्रो समय भ्याएअनुसार हामी उपस्थित हुनेछौँ। अर्को पालि, I think यो स्याटरडे लन्डनमा पास्टर याम गजमेरको चर्चमा युथ मिटिङ हुँदै रहेछ, युथ कन्फरेन्स, जहाँ चाहिँ पास्टर सन्तोष तिरुवा अनि पास्टर मदन भाइ अनि पास्टर राकेश तिरुवा उहाँहरू हुनुहुँदो रहेछ। मलाई पास्टर यामले अस्ति नै पर्सनली रिक्वेस्ट गर्नुभएको थियो। अनि मैले विचार गर्छु, म जानकारी गराउँछु भनेर मैले भनेको थिएँ। यदि तपाईँहरूको फुर्सद छ भने जवान भाइ बहिनीहरू, त्यो कुरोमा यो आउने स्याटरडेको लागि पनि गरिदिनुहोस्। यो स्याटरडे पनि म हुँदिनँ, फ्राइडे नै हामी फेरि हाम्रो अर्को इभेन्ट छ कोलम्बसमा, फ्यामिली इभेन्ट हो। त्यो कारणले गर्दाखेरि हामी फ्राइडे बेलुका त्यहाँ जान्छौँ होला। त्यो कारण म चाहिँ सोचेको, मलाई थाहा भएन, डेट एउटै परेको रहेछ। मैले सोचिरहेको थिएँ त्यो डेट 15 तारिक म यहीँ हुन्छु होला अनि म जान्छु भनेर सोचिरहेको थिएँ, तर त्यो डेट जुध्यो। अनि त्यो कारणले गर्दाखेरि म चाहिँ जानु सक्दिनँ, तर तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। पास्टर सन्तोष तिरुवा भाइहरू आउँदै हुनुहुन्छ अनि मलाई एक प्रकारले जान्छु भनेर सोचेको पनि हो। तर मेरो पारिवारिक त्यो कमिटमेन्टको कारणले गर्दाखेरि म सायद जाँदिनँ। तर यदि भाइ बहिनीहरू फुर्सद हुनुहुन्छ भने चाहिँ यो स्याटरडे हुँदैछ त्यहाँनिर, त्यसमा तपाईँहरू गइदिनुहोस्। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। त्योभन्दा अगाडि हामी छोटो पाउमा खडा भएर हामी आजको वचनलाई हामी मनन गर्नेछौँ, होइन? आज हामीले एकदमै एउटा असल वचन, चुनौतीपूर्ण वचनहरू सुनेका छौँ।
अनि हामीले यो वचन सुन्दै गर्दाखेरि एकदमै हाम्रो शरीरमा हामीले एक प्रकारको तरङ्गहरू हामीले महसुस गरिरहेका थियौँ। अनि हृदयमा एक प्रकारको त्यो एउटा बोझ जस्तै हामीलाई हृदयमा आइरहेको थियो। हामीले कस्तो जीवन जिउँदैछौँ, हामी बाँचेका त छौँ, हामीले प्रभुलाई विश्वास त गरेका छौँ, के हाम्रो जीवन उहाँको लागि मूल्यवान छ कि त्यतिकै हामीले बर्बाद गरिरहेका छौँ? हामीले just we are wasting our life, त्यो कुरोलाई हामी महसुस मनन गर्नेछौँ। र म भाइ बहिनीहरूलाई अगाडि बोलाउन चाहन्छु। नानी, bring iPad. हामी त्यो एउटा भजन गाउँदै थियौँ अघि हामीले, प्रसन्न भन्ने। हौ, त्यो गीत गाउँदै है, त्यो गीतले हामीलाई रिमाइन्ड गराउँछ। हामी चाहिँ यहाँनिर सेवामा भेला भएको बेलामा यो 1-1.5 घन्टा, 2 घन्टाको लागि मात्रै एकदम प्रभुमा आत्मिक भएर हृदयमा प्रेरणा पाएर हामी त्यसरी होइन, तर यहाँबाट निक्लेर हाम्रो जीवन जिउँदै गएर हप्तैभरि, दिनैभरि हामी परमेश्वरलाई त्यो लेभलको आदर हाम्रो जीवनबाट दिन चाहन्छौँ भनेर हामीले त्यो डिटर्मिनेसनको साथ हामीले जिउनु पर्दछ। मेरो हृदयमा दियाउँछु गहिरो तृष्णा, प्रभु तपाईँको मुहार हेर्ने चाहना। आवाज दिनुहोस् हृदयमा मेरो दिनहुँ। चाहन्छु तपाईँसँग एक मनको हुन। विश्वका आधारभूत सिद्धान्तहरूबाट पढ्न चाहदिनँ म तपाईँको वचन हो चरम हतियार, जहाँ जरा गाडेर खडा हुन्छु म। मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू। हे येशू, तपाईँको महिमित मुहारबाट।
शब्दले मात्र होइन प्रभु, तर हाम्रो जीवनशैलीले। प्रभु, हामी तपाईँको चरणमा आएका छौँ। हाम्रो हरेक विचारहरू तपाईँ जान्नुहुन्छ। हाम्रो जीवनशैली तपाईँ जान्नुहुन्छ। हामी त्यस्तो जीवनशैली जिएका छौँ जसले तपाईँलाई दुखित तुल्याएको छ भने प्रभु, हामी यसगरी नम्र भएर तपाईँको चरणमा आउँदछौँ। हामीलाई रेस्टोर गर्नुहोस्, हामीलाई नयाँ गर्नुहोस् प्रभु, हामीलाई ट्रान्सफर्म गर्नुहोस् प्रभु, ताकि हामी त्यो जीवनबाट प्रभु हामी निस्केर आउन सकौँ, त्यो खाडलबाट हामी निस्केर आउन सकौँ। हामी तपाईँमा पश्चाताप गर्दछौँ। जिजस। प्रभुजी, क्षमा देऊ म जस्तो पापीलाई। प्रभुजी, क्षमा देऊ म जस्तो पापीलाई। धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा, धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा। प्रभु, हामीलाई क्षमा गर्नुहोस्, हामीलाई ट्रान्सफर्म गर्नुहोस्। हाम्रो जीवनमा रहेको सबै दुर्बलताहरू, कुलतहरू, हाम्रो आदतहरू प्रभु तपाईँको अघि छ। प्रभु, तपाईँ जान्नुहुन्छ। तपाईँले यसगरी छुनुहोस्। प्रभु, हामी बाँचेर मात्र काफी छैन प्रभु। हामी तपाईँको लागि हाम्रो जीवन मूल्यवान बनाउनु छ। We are not just saved, Lord. We need to make our life meaningful. प्रभु, तपाईँले हामीलाई छुनुहोस् यसगरी। हामी तपाईँको लागि हामी जिउन सकौँ। म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु, तपाईँको उपस्थितिमा जिएर। म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु, तपाईँको उपस्थितिमा जिएर। म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु, तपाईँको उपस्थितिमा जिएर। म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु, तपाईँको उपस्थितिमा जिएर। हालेलुया। धन्यवाद परमेश्वर पिता, आजको दिनको लागि, यो को लागि, यो सङ्गतिको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो बिचमा आउनुभयो, आराधनामा प्रभु हामीसँग मग्न हुनुभएको छ। वचनबाट तपाईँ हामीसँग बोल्नुभएको छ। हामी प्रार्थना गर्दछौँ, हामी बाँच्नु मात्र होइन, तर हाम्रो जीवन अरूहरूको लागि पनि प्रेरणाको कारण बन्नु पर्दछ, आशिषको कारण बन्नु पर्दछ। हाम्रो जीवनशैलीले प्रभु अरूहरूलाई छुन सक्नु पर्दछ। त्यो त्यति बेला सम्भव हुन्छ जब हामी तपाईँको उपस्थितिमा जिउन सक्दछौँ। हाम्रो यो आइतबारको यो 2 घन्टाको सङ्गतिमा मात्र तपाईँको उपस्थितिमा आएर प्रभु हामी काफी छैन। तर हामी एक्लै रहँदाखेरि अनि हामी यहाँबाट गइसकेपछि पनि हाम्रो जीवनको हरेक पलमा तपाईँसँग, तपाईँको उपस्थितिमा हामी जिउन सक्नुपर्दछ। यसकारण प्रभु हामी प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिँदछु परमेश्वर पिता। म प्रार्थना गर्दछु प्रभु, आज कतिजना बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ प्रभु, हरेकको अवस्था तपाईँलाई थाहा छ। तपाईँले उहाँहरूलाई छुनुहोस् यस घडी। उहाँहरूको त्यो दुर्बलतामा तपाईँको अनुग्रहको शक्ति सिद्ध गराउनुहोस्। शान्ति आमा, सिब्रा आमा, बिमाया आमा, प्रभु तपाईँको चरणमा लिएर आउँदछु। तपाईँ परमेश्वरले उहाँहरूलाई शरीरमा प्रभु स्वास्थ्य प्रदान गर्नुभएको होस्, प्रशस्तताको स्वास्थ्य प्रभु तपाईँले प्रदान गर्नुहोस्। जसरी इजिकेल प्रभु अगमवक्ता त्यो पानीको लेभल गोलीगाँठासम्म हुँदाखेरि उसलाई झन्झट भएको थियो होला। पानी बढ्दै गयो, घुँडा माथि कम्मर हुँदै ऊ पौडिनु सकेको छ। त्यो लेभलको चङ्गाई प्रभु तपाईँले आफ्नो छोराछोरीहरूलाई दिनुहोस् प्रभु। अनि त्यो चङ्गाईको नदी चाहिँ तपाईँको त्यो मन्दिरबाट बगिरहेको हामी महसुस गर्दछौँ। प्रभु तपाईँले यी आमाहरूलाई छुनुहोस्, शरीरमा प्रभु तपाईँले स्वास्थ्य राखिदिनुहोस्, ताकि उहाँहरूले त्यो शरीरमा तपाईँको महिमा गर्नेछ। सन्तु ब्रदरको लागि प्रार्थना गर्दछु। उहाँको जति पनि सुन्निने अनि हात खुट्टाहरू सुन्निएर उहाँलाई गाह्रो हुने स्थितिहरू छ, ती सबै प्रभु तपाईँ जान्नुहुन्छ। तपाईँ महावैद्यको पनि वैद्य हुनुहुन्छ। प्रभु तपाईँले आफ्नो छोरालाई शरीरको जुन भागमा, जुन अङ्गले, जुन सेल्स, टिस्यु, जुन पार्टमा समस्या छ, ती सबैलाई प्रभु तपाईँले छुनुहोस् अनि रिभाइभ गरिदिनुहोस् प्रभु। धन्यवाद दिँदछु। कतिजना हाम्रो मण्डलीका मानिसहरू प्रभु बाहिर हुनुहुन्छ प्रभु, कतिजना फर्केर आउँदै हुनुहुन्छ, आजको यात्रा छ। भाइ सनिम, विकास, रुथ अनि प्रभु सारा अनि लगायत नानीहरू प्रभु आज फर्केर आउँदैछन्। उहाँहरूको यात्रामा तपाईँ रहनुहोस् प्रभु। बिना अनि कतिजना अहिले काम स्केड्युल परेको कारणले गर्दाखेरि उहाँहरू काममा हुनुहुन्छ। तपाईँ परमेश्वरको सहायता उहाँहरूको जीवनमा हामी बोल्दछौँ प्रभु। धन्यवाद दिँदछु परमेश्वर पिता, आजको दिन हामीले तपाईँको कृपामा बिताउन पाएका छौँ। हाम्रो मण्डलीको सबै अगुवाजनहरू अनि प्रभु नानीहरू, जवानहरू तपाईँको हातमा राख्दछौँ। तपाईँको भयमा, तपाईँको ज्ञानमा, तपाईँको सामर्थ्यमा, तपाईँको अगुवाईमा हिँड्न जानुन् प्रभु। धन्यवाद दिँदछु। जो जति काम गर्दैछौँ प्रभु, हरेक कामहरूमा प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। कतिजना पढ्ने योजनाहरू बनाएको छन् प्रभु, पढ्ने, हाई स्कुल सकेर कलेज जाने जतिजनाले निर्णयहरू गर्नुभएको छ, दानियलको लागि प्रार्थना गर्छु, दिपेनको लागि प्रार्थना गर्छु र अरू जो जतिले पढ्ने योजना बनाइरहनु भएको छ प्रभु, ती पढाइहरू पुरा गर्नलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिँदछु परमेश्वर। उहाँहरूको सबै ती ओस्यापको कुरोहरू, हरेक ती फाइनेन्सियल पार्टहरू तपाईँ परमेश्वरले सम्हालिदिनुहोस् प्रभु। धन्यवाद दिन्छौँ। हाम्रो नानीहरूलाई तपाईँको हातमा राख्छौँ। नानीहरू प्रभु अहिले समर भ्याकेसनमा छ प्रभु। कुनै पनि नराम्रो कुरोहरूदेखि तपाईँ परमेश्वरले बचाउनुहोस् प्रभु। उनीहरूलाई दिन प्रतिदिनको जीवनमा प्रोडक्टिभ हुनलाई तपाईँले सहायता गर्नुहोस् प्रभु, तपाईँले आशिष गर्नुहोस् प्रभु। धन्यवाद दिन्छौँ परमेश्वर पिता, आजको दिन हामीले तपाईँको कृपामा पायौँ। यो सबै कुरोको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। हाम्रो हप्ताभरिको हाम्रो सङ्गति सेवाहरू जति पनि छ, सबै कुरोहरूमा तपाईँ परमेश्वरको सहायता र अनुग्रह चाहन्छौँ। धन्यवाद दिँदछु परमेश्वर पिता, धन्यवाद प्रभु। मैले जति पनि प्रार्थना गर्नुपर्ने विषयहरू छुटाएको छु भने म जान्दछु परमेश्वर, तपाईँ हाम्रो अन्तर्यामी परमेश्वर हुनुहुन्छ। You are omniscient. You know everything before we speak, Lord. प्रभु, यी सबै तपाईँमा राखेका छौँ। धन्यवाद दिँदछु परमेश्वर पिता। अब हाम्रो पिता परमेश्वरको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी प्रत्येक क्रसवे परिवारको साथ, साथै विश्वव्यापी मण्डलीहरूको साथ उहाँको दोस्रो आगमनसम्म बनिरहन्। हामी सबैले भनौँ, आमेन। जय मसीह।